रेकर्डिङ स्टार्ट गर्छु है। ल, आज हामी मङ्गोडिबी पढ्नुपर्छ है। मङ्गोडिबी डेटाबेसमा हाम्रो जुन यो मर्न स्ट्याकको कोर्स छ, मर्न स्ट्याकमा त्यो फर्स्टको जुन त्यो अल्फाबेट छ एम, त्यो एम भनेकै मङ्गोडिबी जुन चाहिँ डेटाबेस भयो हो। अब E for Express, R for React र एन फर नोड। अब हाम्रोमा चाहिँ यो मङ्गोडिबी, एक्सप्रेस र नोड हामीले अहिलेको सेसनमा गर्दैछौँ, ठिक छ। ल, अब सुरु गरौँ मङ्गोडिबी के होबाट है। मङ्गोडिबी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मङ्गोडिबी एउटा नन रिलेसनल डेटाबेस हो है। मङ्गोडिबी के अरे तपाईँको नन रिलेसनल डेटाबेस, ठिक छ। मङ्गोडिबीको म्यानुअलबाटै जाउँ। मङ्गोडिबी भनेको एउटा के हो? नन रिलेसनल डेटाबेस हो, ठिक छ। अब नन रिलेसनल डेटाबेस भनेको चाहिँ कस्तो खालको डेटाबेस हो भन्दाखेरि तपाईँको यस्तो हुन्छ कि रिलेसनल डेटाबेसमा चाहिँ तपाईँको टेबल कलमहरू हुन्छ नि होइन, टेबल हुन्छ, रोज एन्ड कलम्सहरू हुन्छ रिलेसनल डेटाबेसमा होइन। अनि हरेक एउटा टेबलको रिलेसन हुन्छ कसरी, विथ फरेन किज युज गरेर हो। त्यसरी तपाईँ हाम्रो रिलेसनल डेटाबेस बनेको हुन्छ। जस्तै माइएसक्यूएल भयो, एमएसएसक्यूएल भयो, पोस्टग्रेस भयो, ओराकल भयो, यिनीहरू रिलेसनल डेटाबेस भयो है। तर नन रिलेसनल डेटाबेस भनेको चाहिँ अब रिलेसन नभएकोलाई चाहिँ नन रिलेसन भनेको होइन है, बुझ्दै हुनुहुन्छ? रिलेसन नभएकोलाई नन रिलेसन भनेको होइन। सुन्नु, रिलेसनल डेटाबेस र नन रिलेसनल डेटाबेसको अलिकति त्यो नन रिलेसनल भन्ने बित्तिकै रिलेसन नभएको चाहिँ होइन। नन रिलेसनल डेटाबेस भनेको चाहिँ कस्तो खालको डेटाबेस हो भन्दाखेरि त्यसमा डेटाबेस त हुन्छ तर टेबलहरू हुँदैन, टेबल, कलम, रोज हो यस्तो हुँदैन, बुझ्नुभयो? हाम्रो नर्मल डेटाबेस भनेको एउटा एक्सेल सिट खोलेर हेर्नु, एउटा एक्सेल सिट जस्तै हुन्छ। अब नर्मल हाम्रो डेटाबेस भनेको एउटा एक्सेल सिट जस्तै हुन्छ नि होइन। तपाईँको कस्तो हुन्छ, एउटा जस्तै यो एउटा कुनै एक्सेल सिट छ भने तपाईँको यो एउटा एक्सेल सिट कुनै छ भने अब यो के हो, यो रो भनेको हाम्रो रोमा डेटा हुन्छ, कोलम भनेको एउटा एउटा प्रपर्टिजहरू हुन्छ होइन। जस्तै मानौ यो डेटाबेसको नाम के हो, लेट्स चाहिँ यो डेटाबेस, यो होल डेटाबेस होइन, यो टेबलको नाम के हो, जस्तै युजर्स टेबल भयो होइन, युजर्स टेबल होइन। अनि यो एक्सेल सिटमा अरू अरू पनि छ भने त्यो एउटा होल के बन्ने भयो, होल डेटाबेसै बन्ने भयो। जस्तै युजर्स टेबलमा के के हुन्छ, युजरको आइडी हुन्छ, युजरको नेम हुन्छ, युजरको एज हुन्छ, एड्रेस हुन्छ होइन, के हुन्छ, इमेल हुन्छ, अरू के के हुन्छ तपाईँको, अरू अरू प्रोफाइलको डिटेल्सहरू होला होइन, फोन नम्बर होला होइन, यस्तो डिटेल्सहरू हुन्छ। अब रिलेसनल डेटाबेस भनेको यस्तो के हुन्छ, रोज एन्ड कलम जुन एउटा टेबल हुन्छ, टेबलमा रोज भनेको एउटा डेटा हुन्छ, जस्तै आइडी 1 भएको होइन, नेम जन भएको होइन, उसको एज कति लाइक 12 इयर्स ओल्ड छ, एड्रेस भनेको युएसए अरे, इमेल चाहिँ john@gmail.com होइन, फोन चाहिँ 1234 यस्तो हुन्छ नि त होइन हाम्रो डेटा हो। यस्तो खालको डेटालाई हामी के भन्छौँ, यस्तो खालको टेबललाई हामी के भन्छौँ, यस्तो रोज एन्ड कलममा राख्ने टेबलमा राख्ने डेटाबेसलाई हामी के भन्छौँ, रिलेसनल डेटाबेस होइन। त्यसको अनि अर्को यहाँ फरेन किजहरू हुन्छ, जस्तै यो आइडी र त्यो प्रोफाइलको आइडी म्याच हुन्छ, अनि यसको त्यो प्रोफाइल हो भनेर भनिन्छ, फरेन किजहरू हुन्छ होइन। यो भनेको तपाईँको रिलेसनल डेटाबेस। तर नन रिलेसनल डेटाबेसमा के हुन्छ अरे भन्दाखेरि टेबल हुँदैन। डेटाबेस त हुन्छ, डेटाबेस त अभियसली चाहिने डेटाबेस नै हो, डेटाबेस त हुनै पर्यो, तर टेबल हुँदैन हो, यस्तो रोज कलम्सहरू हुँदैन त्यसमा, बुझ्नुभयो? त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो नन रिलेसनल डेटाबेस भनेको तपाईँको नन रिलेसनल डेटाबेसमा अब स्पेसली म मङ्गोडिबीको कुरा गर्छु है त, म स्पेसियली मङ्गोडिबीको कुरा गर्दैछु, ठिक छ। मङ्गोडिबी भनेको एउटा यस्तो नन रिलेसनल डेटाबेस हो जसमा टेबलको साटो के हुन्छ, कलेक्सन हुन्छ, ठिक छ। टेबलको साटो कलेक्सन हामी के भन्छौँ, कलेक्सन भन्छौँ। कलेक्सन भनेको हाम्रो रिलेसनल डेटाबेसको टेबल जस्तै, तर अब हाम्रो टेबलको त रोज एन्ड कलम्स हुन्छ नि त, त्यो कलेक्सनको रोज एन्ड कलम हुँदैन। कलेक्सनको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो जाभा स्क्रिप्टको यो जुन जे अब्जेक्ट हुन्छ नि यस्तै हुन्छ, यो जेसन अब्जेक्ट देखिरहेको हुन्छ यस्तै हुन्छ। यो एउटा के हुन्छ, होल कलेक्सन, बुझ्दै हुनुहुन्छ? यो होल के हो, कलेक्सन हो। यो सबै कलेक्सन अफ डेटा भन्छ नि, त्यस्तै यो के हो, यसरी नै डेटा बसेको हुन्छ। यसरी रोज एन्ड कलम्समा भन्दा पनि यसरी एउटा अब्जेक्ट यसरी एउटा एरे अब्जेक्ट भएर बसिरहेको हुन्छ, ठिक छ। एकैछिन है त, अब्जेक्टहरू के अरे यसरी अब्जेक्ट भएर बसेको हुन्छ, ठिक छ। रोज एन्ड कलमको साटो यसरी की भ्यालु पेयरमा बसेको हुन्छ हो। अनि यो होल की भ्यालु पेयरको यो के भन्छौँ अब यो डेटाहरूलाई के भन्छौँ हामी मङ्गोडिबीको टर्ममा अथवा नन रिलेसनल डेटाबेसको टर्ममा कलेक्सन, ठिक छ, कलेक्सन हो। अब यहाँ म अलिकति कम्पेरिजन पनि गराउँदैछु है, सुन्नु। डेटाबेस रिलेसनल डेटाबेसमा पनि डेटाबेस, यता यहाँ नन रिलेसनलमा पनि डेटाबेस is database, ठिक छ। तर रिलेसनल डेटाबेसमा टेबल्स हुन्छ भने नन रिलेसनल डेटाबेसमा के हुन्छ, कलेक्सन्स हुन्छ हो।
अब रिलेसनल डेटाबेसमा के हुन्छ? एउटा डाटा केमा स्टोर भएको हुन्छ? रोमा स्टोर भएको हुन्छ, होइन? जस्तै यो रो वान भनेको युजर वानको डेटा, रो टू भनेको युजर टूको डेटा, रो थ्री भनेको अर्को युजरको डेटा हो। फर इच रो हामी के हुन्छ, हरेक रोमा एउटा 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 स्पेसिफिक के भन्छ, कलेक्सन अफ डेटा, एउटा डेटाको सेट हुन्छ भनौँ न, सेट अफ डेटा हुन्छ है, ठिक छ। हरेक एउटा रोमा कलम भनेको चाहिँ के हुन्छ? प्रपर्टी, जस्तै आइडी एउटा property, name property, age property हुन्छ, होइन? अब हेर्नु पहिला, अब रो पहिला कुरा गरौँ। रो भनेको यहाँनिर हाम्रो रिलेसनल डेटाबेसमा जसलाई रो भन्छौँ, हाम्रो नन रिलेसनल डेटाबेसलाई हामी के भन्छौँ? के भन्छौँ? डकुमेन्ट। जस्तै यो एउटा के हो? डकुमेन्ट हो। यो के हो? अर्को डकुमेन्ट। यो के हो? डकुमेन्ट। यो के हो? जति पनि यो एउटा होल अब्जेक्ट छ नि यति, यो के हो? डकुमेन्ट भन्छौँ, ठिक छ। यो एउटा होल रो जस्तो छ नि, होइन? जस्तै यहाँनिर के हेर्नु, आइडी आइडी, नेम नेम, होइन? एजमा त्यो, एजमा यो, होइन? अब इमेलमा त्यो, इमेलमा त्यो, फोनमा यो हो। सो यहाँ के भन्छौँ हामी? जुन चाहिँ हामी रिलेसनल डेटाबेसमा जसलाई हामी रो भन्छौँ, नन रिलेसनल डेटाबेसमा हामी यसलाई के भन्छौँ? डकुमेन्ट हो। अनि जति पनि कलम छ नि, जस्तै आइडी, नेम, एज, एड्रेस, यो कलमलाई चाहिँ हामी के भन्छौँ? फिल्ड। जस्तै यो आइडी, नेम, यो जुन किजहरू छ नि, यसलाई हामी के भन्छौँ? फिल्ड। बुझ्नुभयो? रिलेसनल नन रिलेसनल र नन रिलेसनल डेटाबेसको फरक हो। रिलेसनल डेटाबेसमा आइडी के अरे, रिलेसनल डेटाबेसमा टेबल हुन्छ, नन रिलेसनल डेटाबेसमा कलेक्सन हुन्छ। रिलेसनल डेटाबेसमा डेटा रोमा स्टोर हुन्छ, नन रिलेसनल डेटाबेसमा के हुन्छ? डकुमेन्टमा स्टोर हुन्छ। रिलेसनल डेटाबेसको प्रपर्टिजलाई कलममा हामी स्टोर गर्छौँ भने नन रिलेसनल डेटाबेसको प्रपर्टिजलाई हामी यो यसरी की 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 भन्छौँ, जो यो कीलाई के भन्छौँ? फिल्ड भन्छ। के अरे? फिल्ड भन्छ, ठिक छ। की भ्यालु पेयर यो के हो? फिल्ड, ठिक छ। ल, यो हो नन रिलेसनल डेटाबेस र रिलेसनल डेटाबेसको डिफरेन्स। रिलेसन नभएको होइन है त नन रिलेसनल भनेको। नन रिलेसनल भनेको टेबल कलम चाहिँ हुँदैन, के हुन्छ? डकुमेन्ट हुन्छ, फिल्ड, की भ्यालु पेयर हुन्छ। कसैको अब ट्याबुलेटेड फर्ममा हुन्छ, कसैको सिएस के के फर्मेटमा हुन्छ कि। जस्तै अब अरू के के छ हाम्रो नन रिलेसनल डेटाबेसमा? काउच डिबी भन्छ, होइन? कोक्रोच डिबी, के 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 छ है। सो त्यो नन रिलेसनल डेटाबेसहरू चाहिँ यसरी स्टोर भएको हुन्छ। फायरबेस पनि सायद नन रिलेसनलै होला, यसरी कलेक्सनै भएर बसेको हुन्छ है। ल, यो त भयो नन रिलेसनल डेटाबेसको कुरा। अब नन रिलेसनल डेटाबेसमा हामी आज कुन पढ्दैछौँ? मङ्गोडिबी पढ्दैछौँ, ठिक छ। अब मङ्गोडिबी हाम्रो मङ्गोडिबीको बारे त मैले भनिहालेँ। अब मङ्गोडिबीलाई हाम्रो सिस्टममा युज गर्नुलाई तपाईँले दुईवटा तरिकाले युज गर्न सक्नुहुन्छ। आइदर तपाईँले मङ्गोडिबीको एटलास, जुन चाहिँ क्लाउड भर्जन, क्लाउड भर्जन भनेको अनलाइन होइन, क्लाउड भर्जन मङ्गोडिबीको के अरे एटलास, मङ्गोडिबी एटलास है हो। तपाईँहरूले के मङ्गोडिबी एटलास युज गर्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा सजिलो। यो किन सबैभन्दा सजिलो भन्दा तपाईँले लोकल्ली तपाईँको डाटाबेस मङ्गोडिबी डेटाबेस इन्स्टल गरिराख्नु पर्दैन, होइन? तपाईँको कम्पास सेलहरू इन्स्टल गरिराख्नु पर्दैन, कन्फिगुरेसन, इएनभी, पाथ, भेरिएबल के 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 दुनियाँ मिलाउनु पर्छ कि एउटा डेटाबेस रन गर्नलाई हो। तपाईँले त्यो गरिराख्नु पर्दैन। सिम्पली के गर्ने, मङ्गोडिबी एटलासमा जाने, रजिस्टर गर्ने आफ्नो के भन्छ युजर के अरे यो मेरो त सिधै साइन इन गर्दा भइहाल्छ, म अलरेडी उ छु होइन। तपाईँले के गर्ने, अलरेडी तपाईँको अकाउन्ट छ भने छ, छैन भने के गर्ने, आफ्नो युजर नेम एउटा नयाँ अकाउन्ट क्रिएट गर्ने, ठिक छ। जस्तै मैले यो गुगल अकाउन्ट युज गरेको छु, मेरो गुगल एकाउन्ट युज गरेर मेरो त अलरेडी छ। मङ्गोडिबी एटलासबाट यसरी हाम्रो क्लाउड भर्जन चलाउन सकिन्छ। तपाईँहरूलाई पनि चाहिन्छ भने यसरी क्लाउड भर्जनै चलाउन सक्नुहुन्छ र म चाहिँ तपाईँलाई यही क्लाउड भर्जनै चलाउनु भनेर रेकमेन्ड गर्छु। किन भन्दा भोलिको दिनमा गएर जब हामी एप्लिकेसन डिप्लोय गर्छौँ नि, डिप्लोय गर्दाखेरि तपाईँको डेटाबेस त डिप्लोय हुँदैन, कोडमा त तपाईँको यो नोड जेएस र एक्सप्रेसको मात्रै कोड डिप्लोय हुन्छ, डेटाबेस त डिप्लोय हुँदैन। अब डेटाबेस कसरी ल्याउने त भन्दाखेरि अब हामीले क्लाउड भर्जन युज गरेको छौँ भने हाम्रो लोकलमा पनि चल्छ, उता त्यो डिप्लोय गरेको पनि चल्छ। यो क्लाउड मङ्गोडिबी एटलास युज गर्नुभएको छ भने। अब लोकलको छ भने चाहिँ अलिकति मिल्दैन, पछि यो क्लाउड इभेन्चुली एटलासमा जानै पर्छ है। ल, एउटा तरिका यो बुझ्नुभयो मङ्गोडिबी एटलासमा कसरी तपाईँले के गर्ने। अब यसमा कसरी के गर्ने म त तपाईँलाई सिकाउँछु। हजुर।
सर, यसमा स्टोरेज लिमिट चाहिँ कति हुन्छ नि एटलासमा?
500 एमबी जति होला हौ फ्रीमा, 512 एमबी फ्रीको लागि चाहिँ। तर यो पनि धेरै हो नि, होइन त, धेरै हो। 512 एमबी भनेको धेरै हो। भर्खर 26% युज हुँदैछ, एकदमै धेरै हो 512 एमबी भनेको नि। ओके, डेटाबेसको लागि चाहिँ। ल, सरी, सो म के भन्दै थिएँ, हाम्रो के एटलास, मङ्गोडिबी एटलास युज गर्नु सक्नुहुन्छ। तपाईँले फ्री भर्जनमा यतिसम्म युज गर्न सक्नुहुन्छ, 512 एमबीसम्म दिन्छ। अब यसमा कसरी के बनाउने म त त्यो पछि तपाईँहरूलाई सिकाइ नै हाल्छु होइन। तर पहिला मङ्गोडिबी आफैमा मङ्गोडिबीको बारेमा पनि कुरा गरौँ ल। मङ्गोडिबी यदि तपाईँलाई आफ्नो सिस्टममा युज गर्नु छ भने के गर्नु भन्दाखेरि मङ्गोडिबी डाउनलोड गर्नु होला। मङ्गोडिबी डाउनलोड गर्नलाई मङ्गोडिबी डाउनलोड भनेरै सर्च गर्दा पनि हो। मङ्गोडिबी डाउनलोडको ठ्याक्कै तपाईँको कम्युनिटी सर्भर भन्ने जुन यो छ नि एडिसन, कम्युनिटी सर्भर एडिसन, यही डाउनलोड गर्दा हुन्छ है। अब यो डाउनलोड गर्नलाई के गर्ने भन्दाखेरि तपाईँको करेन्ट तपाईँको यो कुन कुन भर्जन, मङ्गोडिबीको कुन भर्जन, जस्तै ल ठिक छ मेरो यो करेन्ट 8.0.3 भर्जन डाउनलोड गर्ने। अब तपाईँको प्लेटफर्म विन्डोजमा हुनुहुन्छ, म्याकमा हुनुहुन्छ, लिनक्समा हुनुहुन्छ, त्यो चुज गर्नु। मेरो विन्डोज 64 बिटवाला छ, सो x64। अब प्याकेज कुन एमएसआई जिप कुन फर्मेटमा लिने त्यो गरेर डाउनलोड गर्नु होला, ठिक छ। मेरोमा अलरेडी डाउनलोडेड छ, सो मैले डाउनलोड गरेर इन्स्टल गर्नु पर्दैन। सो तपाईँले मङ्गोडिबी डाउनलोड गर्नु होला। मङ्गोडिबी डाउनलोड गरिसकेपछि है तपाईँहरूले के भयो, मङ्गोडिबी डाउनलोड गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यदि तपाईँले मङ्गोडिबी आफ्नो लोकल्ली युज गर्नु छ भने तपाईँसँग दुईवटा तरिका छ। तपाईँले कि मङ्गोडिबी तपाईँले के अरे टर्मिनलमा युज गर्नु छ भने के गर्ने, मङ्गोडिबीको सेल युज गर्ने है। मङ्गोडिबीको के युज गर्ने, सेल, मङ्गोडिबी सेल डाउनलोड गर्नु होला, ठिक छ। यो चाहिँ के हो तपाईँको टर्मिनल भर्जन, टर्मिनलमा तपाईँको ठ्याक्कै टेस्ट गर्न मिल्छ है। मङ्गोडिबीको सेल डाउनलोड गर्नुलाई कुन भर्जन, कुन प्लेटफर्म, कुन फर्मेटमा, जिपमै डाउनलोड गर्दा पनि हुन्छ, जिप डाउनलोड गरेर एक्स्ट्रा गरेर चलाउँदा भयो, ठिक छ। मङ्गोडिबीको के हो यो सेल हो, ठिक छ। यो चाहिँ तपाईँको टर्मिनल मङ्गोडिबीको टर्मिनल टेस्ट गर्न लागि। र तपाईँले अब मङ्गोडिबीको जियुआई चाहियो होइन, लोकल्ली है, यो लोकल्ली कुरा गर्दैछु, मङ्गोडिबीको एउटा प्रपर जियुआई चाहियो भने के युज गर्नु, मङ्गोडिबीको कम्पास युज गर्नु होला, ठिक छ। कम्पास डाउनलोड गर्नु होला। अनि यो मङ्गोडिबी कम्पास चाहिँ के हो तपाईँको एउटा प्रपर ग्राफिकल युजर इन्टरफेस हो मङ्गोडिबीको लागि, ठिक छ। अनि यसलाई कसरी युज गर्ने म तपाईँलाई अहिले एकछिनमा देखाइ नै हाल्छु हो। चारवटा कुरा छ, म तपाईँलाई यहाँ बरु नोट नै गराइदिन्छु, जस्तै हाम्रो रिडमीमा म तपाईँलाई यहाँ नोट गराइदिन्छु होइन। जस्तै यस्तो प्रि रिक्विजाइट्स होइन, REQUISITS requisites for MongoDB है। मङ्गोडिबीको लागि हामीलाई के के चाहिन्छ भन्दाखेरि एक नम्बरमा पहिला download and install MongoDB होइन, कम्युनिटी भर्जन भनौँ न, कम्युनिटी भर्जन होइन, इन your system भनेको ल इन your पिसी भनौँ है। त्यस पछाडि त्यहाँ एप्रोप्रिएट भर्जनहरू तपाईँले डाउनलोड, त्यस पछाडि एप्रोप्रिएट भर्जनहरू सिलेक्ट गर्नु होला। त्यस पछाडि डाउनलोड एन्ड इन्स्टल के अरे मङ्गोडिबी सेल है। मङ्गोडिबी सेल चाहिँ के को लागि, यो चाहिँ फर यो के अरे terminal, for using MongoDB in terminal, ठिक छ। अनि तपाईँलाई अब जियुआई चाहियो भने डाउनलोड, जियुआई चाहियो भने के गर्ने, डाउनलोड एन्ड इन्स्टल मङ्गोडिबीको के गर्ने, कम्पास है, कम्पास, मङ्गोडिबी कम्पास फर के जियुआई हो। यो चाहिँ के को लागि, यो पनि लोकल, यो पनि लोकल हो, यो पनि लोकलकै लागि। अब डाउनलोड गरेर टेस्ट गर्नु छ तपाईँको लोकली हो भने यो पनि लोकलको लागि। तर तपाईँलाई यदि क्लाउड भर्जन चाहियो भने के गर्ने, क्लाउड भर्जन चाहियो भने के गर्ने, तपाईँले युज मङ्गोडिबी एटलास, एटलास भन्छ है, MongoDB Atlas for cloud version, cloud version यो चाहिँ म के गर्छु, रेकमेन्ड गर्छु। ल ठिक छ, तपाईँहरूको लागि यो बिगिनर्स नभनौँ, फर ऊ भनौँ स्टुडेन्ट्स, यो बिगिनर भन्दा पनि स्टुडेन्टहरूको लागि हो कि मङ्गोडिबीको एटलास युज गर्नु, किनकि हाम्रो डिप्लोइड भर्जन हो भने त्यो युज गर्न सकिन्छ। ओके, now म तपाईँहरूलाई के देखाउन लागेको थिएँ भन्दाखेरि अब मङ्गोडिबी मेरो सिस्टममा अलरेडी इन्स्टल छ, मङ्गोडिबी सेल पनि इन्स्टल छ, मङ्गोडिबी कम्पास पनि इन्स्टल छ। म तपाईँलाई एक एक गरेर म तपाईँलाई तिनटैबाट देखाउँछु। अब हेर्नु, मङ्गोडिबी मेरो सिस्टममा इन्स्टल छ, अब मैले इन्स्टल गरिराख्नु परेन, ठिक छ। मङ्गोडिबी मेरो सिस्टममा होइन अलरेडी इन्स्टल्ड छ। अब मैले के गर्नु पर्यो, मङ्गोडिबीको मलाई टेस्ट गर्नुलाई मैले अथवा मङ्गोडिबी प्ले अराउन्ड गर्नलाई मैले के टर्मिनल भर्जन युज गर्न सक्छु मङ्गोडिबीको, जसलाई चाहिँ हामी मङ्गोडिबी सेल भन्छौँ। छ कि छैन एकछिन, मङ्गो सेल, मङ्गो एसएच भन्ने मात्रै होला, यहाँ छैन, मेरो यहाँ छ कि यता ल।
ल, किन ओपन हुँदैन? म मङ्गो सेल ओपन गर्छु। ल, विन्डोजको प्रोग्राम फाइल्सको मङ्गो डिबी, मङ्गो एसएच छ कि मसँग, होइन? ल, म मङ्गो एसएच रन गर्छु है। मङ्गो एसएच भनेको यो चाहिँ सेल भर्जन भयो मङ्गो डिबीको, ठिक छ। म लोकली नै रन गर्छु। ओके, लोकल होस्ट। ल हेर्नु, हाम्रो यो के भयो? मङ्गो डिबीको सेल रेडी भयो, ठिक छ। यसलाई जुम गर्नु चाहिँ मिल्दैन, मिल्दो रहेछ। ल, अलिकति जुम पनि गरिदिन्छु, ठिक छ। ल, मङ्गो डिबीको सेल। अब यो हाम्रो मङ्गो डिबीको सेल हो, ठिकै छ। अब यसमा मैले टेस्ट गर्नु पर्यो अब मङ्गो डिबीको कमान्डहरू युज गरेर। अहिलेसम्म त तपाईँलाई केही इस्यु छैन नि, होइन? अहिलेसम्म त मैले जति कुरा भने त्यो टर्मिनल, सरी टर्मिनल यो थ्योरिटिकल मात्रै थियो, ठिक छ। अब हामी एक्चुअल कुरा गरौँ। अब के गरौँ? अब हामी मङ्गो डिबीको के गरौँ, कमान्डहरू हेरौँ न त है, एउटा एउटा गर्दै। ल, मैले मङ्गो एसएच युज गर्दैछु टर्मिनल भर्जनमा। अहिले म एकछिनमा तपाईँलाई त्यो जियुआई, त्यो मङ्गो डिबी कम्पास पनि देखाउँछु है त। ओके, ल सुरु हामी कुरा गरौँ पहिला डेटाबेसको, ठिक छ। यो सुरुमा टेस्ट भनिरहेछ, अब यो टेस्ट डेटाबेस भन्ने देखाइरह होला, तर हामी हाम्रो सिस्टममा कुन कुन डेटाबेस भन्ने छ भनेर हेर्नु छ भने हामीले के गर्ने, सो है, एकदम सजिलो छ हेर्नु। सो भनेको डेट, सो देखाउनु के डाटाबेस, डिबिएस, डाटाबेसेसहरू होइन, डाटाबेसेसहरू देखाउने। सो डिबिएस गऱ्यो भने उसले के गरिदिन्छ, हामीसँग कुन कुन डेटाबेस छ हेर्नु, एडमिन, कोड IT, config, यो एकछिन है, एक दुईवटा चाहिँ डिफल्टमा आउँछ। एडमिन, कन्फिग, यो लोकल, यो छ नि, यिनीहरू चाहिँ यो डिफल्टमा आउने, लोकल, कन्फिग, एडमिन छ नि, यिनीहरू चाहिँ डिफल्टमा आउँछ। तपाईँले मङ्गो डिबी एसएच युज गर्नु भने डिफल्टमा एक दुईवटा डाटाबेस हुन्छ है। अब अरू अरू चाहिँ यस्तै नोड यति, यो यिनीहरू चाहिँ मैले के गरेको, बनाएको हो, ठिक छ। यो चाहिँ मैले बनाएको डेटाबेसहरू भयो, कोड आइटीहरूको, ठिक छ। अब हेर्नु, तपाईँलाई यदि एउटा नयाँ डेटाबेस बनाउनु छ अथवा यो मध्येको कुनै डेटाबेस युज गर्नु छ भने के गर्ने, सिम्पली के गर्ने, युज गर्नु छ मैले भने नि होइन, सिम्पली के गर्ने, युज लेख्ने, युज, अब डेटाबेसको नाम दिने, युज के गर्ने, डेटाबेसको नाम। अब हेर्नु, यदि मैले कुनै डेटाबेसको नाम दिएँ र त्यो डेटाबेस एक्जिस्ट गर्छ भने, जस्तै मैले के नोट 2024 होइन 8/23 भनेर मैले दिएँ भने म ठ्याक्कै त्यो डेटाबेसमा स्विच हुन्छु। तर मैले के गरेँ, एउटा डेटाबेसको नाम दिएँ जुन चाहिँ एक्जिस्ट गर्दैन अरे भने उसले के गरिदिन्छ, आफै क्रिएट गरिदिन्छ। हेर्नु कति रमाइलो छ, सुन्नुभयो। यदि त्यो एक्जिस्ट गर्छ भने त्यसमा उसले स्विच गर्छ, एक्जिस्ट गर्दैन भने उसले के गरिदिन्छ, क्रिएट गरेर स्विच गर्छ। जस्तै अब यहाँ हेर्नु, तपाईँले यहाँनिर डेटाबेसको लिस्टमा एउटा म यहाँ डेटाबेस राख्छु। जस्तै हाम्रो नोड जेएसको क्लास कहिले सुरु भएको, 2024 11/25 मा सुरु भएको होइन। यो डेटाबेस यहाँ एक्जिस्ट गर्छ ल हेर्नु, गर्दैन नि होइन, गर्दैन। तर मैले यति मात्रै इन्टर गरेँ भने के भन्नु, हेर्नु स्विच टु यो डेटाबेसमा स्विच भयो। तर मैले फेरि सो डिबिएस गरेँ भने यो डेटाबेस देखाउँदैन, यो डेटाबेस त्यही पनि देखाउँदैन हो। जब कि यो डेटाबेसमा म अलरेडी स्विच भएको छु, यो युज पनि भइरहेछ, तर यो डेटाबेस देखाउँदैन। किन थाहा छ? किनकि जबसम्म एउटा रेकर्ड बन्दैन, एउटा कलेक्सन, एउटा डेटा हामी बनाउँदैनौँ, तबसम्म उसले डेटाबेसलाई देखाउँदैन। केही न केही डेटा चाहिँ हुनुपर्छ, ठिक छ। ल अहिले पहिला म क्लियर गरिदिन्छु, स्क्रिन क्लियर। ल यो भयो हाम्रो डेटाबेस युज गर्ने। पहिला डेटाबेस देखाउनलाई के गर्ने, सो डिबिएस, र डेटाबेसको युज गर्नलाई के गर्ने, युज अनि डेटाबेसको नाम, ठिक छ। करेन्ट डेटाबेसको नाम छ भने डिबी मात्रै गऱ्यो भने यो करेन्ट डेटाबेस कुनमा छु ठ्याक्कै त्यही देखाइदिइ नै हाल्छ, ठिक छ। अब करेन्ट डेटाबेस त यसै पनि यहाँनिर नाम आउँछ। ल अब हेर्नु, सरी, अब यो डेटाबेसमा कुन कुन कलेक्सन छ त त्यो हेर्नु छ भने सिम्पली के गर्ने, अब सो डिबी जस्तै के अरे सो कलेक्सन्स एस हुन्छ है, सोमा चाहिँ कलेक्सन्सबाट प्लुरल युज छ। सो कलेक्सन्स गऱ्यौँ भने खाली, किन? किनकि अहिलेसम्म पनि कुनै एउटा कलेक्सन बनाएको छैन। कलेक्सन भनेको के, हाम्रो रिलेसनल डेटाबेसको टर्म, नन रिलेसनल डेटाबेसमा कलेक्सन, रिलेसनल डेटाबेसमा के अरे यो टेबल। अहिलेसम्म कुनै कलेक्सन अथवा रिलेसनल डेटाबेसको टर्ममा टेबल बनाएको छैन। सो टेबल अहिलेसम्म बनाएको छैन अथवा कलेक्सन बनाएको छैन। त्यसो भए पहिला के गरौँ न त, पहिला एउटा डाटा एड गरौँ, ठिक छ। अब डाटा कसरी एड गर्ने त, अहिलेसम्म कलेक्सनै बनेको छैन। अब कलेक्सन हामीले डाटा एड गर्नुलाई कलेक्सन बनाउनु पर्दैन। सिम्पली तपाईँले डाटा एड गर्ने, कलेक्सनको नाम दिने, उसले आफै एउटा कलेक्सन क्रिएट गरिदिन्छ। फर इक्जाम्पल मलाई के गर्नु पर्यो, एउटा युजर्सको टेबल, युजर्सको कलेक्सन बनाउनु पर्यो। कसरी बनाउने, डिबी डट त्यस पछाडि कलेक्सनको नाम। जस्तै म युजर्स भन्ने कलेक्सन बनाउँदैछु, युजर्स भन्ने कलेक्सन बनाउँदैछु, ठिक छ। सुन्दै जानु है। मैले के गरेँ, डिबी डट अनि युजर्स भन्ने यो के भयो, कलेक्सनको नाम।
अब मैले यसमा डाटा एड गर्नु पर्यो। डाटा कसरी एड गर्ने? यसमा हामीसँग एउटा फङ्सन, अब यहाँ है, जति पनि म यहाँ कोड गर्दैछु नि, यो ठ्याक्कै जाभा स्क्रिप्ट जस्तै देखिन्छ हो। db.use, हामी यसरी नै गर्थ्यौँ नि जाभा स्क्रिप्टमा होइन कोड हो। अनि यहाँनिर अब फङ्सनको नाम पनि ठ्याक्कै जाभा स्क्रिप्टको क्यामेल केस जस्तो। अब के गर्ने? मलाई एउटा डाटा एड गर्नु छ भने इन्सर्ट वान, एउटा डाटा छ भने इन्सर्ट वान, मल्टिपल छ भने इन्सर्ट मेनी, ठिक छ। दुइटैले काम गर्छ, दुइटै देखाउँछु, तर एउटा एउटा हेर्दै जाऊँ। इन्सर्ट वान गऱ्यो भने एउटा डाटा एड गरिन्छ। इन्सर्ट वान भनेको एउटा के हो? फङ्सन हो। उसले यसरी एउटा प्यारामिटर लिन्छ, त्यो फङ्सनले प्यारामिटर लिन्छ, त्यो प्यारामिटरमा हामी एज अ अब्जेक्ट पठाउन सक्छौँ, पठाउँछौँ होइन। किन अब्जेक्ट पठाउने? किनकि यहाँनिर हेर्नु हाम्रो डेटा कसरी आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, अलिकति जुम गरिदिन्छु। डेटा कसरी आउँछ हेर्नु, की र भ्यालुको पेयरमा हुन्छ नि त हो, की र भ्यालुको पेयरमा हुन्छ, ठिक छ। यहाँ हेर्नु की भ्यालु पेयरमा छ नि त। ल एउटा यही डेटा म कपी गरिदिन्छु, ल यही डेटा कपी गरिदिन्छु म, अनि यहाँनिर म के गरिदिन्छु, यसलाई पेस्ट गरिदिन्छु हो। नेम के आयो? प्याट्रिसिया लेप्स्याक भनेर आयो हो। अब म यसलाई इन्टर गरिदिन्छु, के भन्यो हेर्नु, एक्नोलेज्ड इन्सर्टेड विथ आइडी। उसले आइडी आफै हालिदिन्छ। हेर्नु हामीले आइडी, हुन त आइडी त आफै आउने भयो, तर आइडी चाहिँ एउटा अब्जेक्ट आइडी, यस्तो खालको आइडी आउँछ, अब्जेक्ट आइडी आउँछ र एक्नोलेज्ड ट्रु भनेको डेटा आयो। अब यहाँ हेर्नु, अब मैले सो डिबिएस गरेँ भने डेटाबेस पनि देखाउँछ, देखायो डेटाबेस। र कलेक्सन गरेँ भने, सो कलेक्सन्स गरेँ भने कलेक्सन पनि आउँछ, युजर्स भन्ने कलेक्सन ठ्याक्कै बन्यो त। अब मलाई यो डेटा हेर्नु छ भने के गर्ने? मैले हेर्नु एउटा डेटा क्रिएट गरेँ, अब मलाई त्यो डाटा हेर्नु छ भने कसरी गर्ने? म क्लियर गरिदिन्छु स्क्रिन। db.users.find गरेँ भने एउटा अब फाइन्ड भनेको फङ्सन जसरी दिनुपर्छ। हेर्नु कुन डेटा थियो, हेर्नु आइडी यो भएको, नेम के छ, प्याट्रिसिया लेप्स्याक भनेर छ हो, ठिक छ। कति सजिलो त तपाईँलाई। अब हेर्नु, अब हाम्रो नन रिलेसनल डेटाबेसको अर्को एउटा के फन्डा छ भने यसमा टेबल र कलमहरू छैन हो, यसमा त की भ्यालु पेयर छ। अब यसमा नेम छ, एज, फोन नम्बर, इमेलहरू छ त छैन नि होइन। तर हामीले यसमा अब इमेल, फोन नम्बरहरू हाल्यौँ भने नि होइन, के हुन्छ भन्दाखेरि यसमा चाहिँ नेम मात्रै रहन्छ, अर्कोमा इमेल फोन नम्बर आउँछ र त्यसले केही फरक पर्दैन। सो यो के भयो अलिकति, यो चाहिँ अलिकति कस्तो भनौँ, यो चाहिँ अलिकति स्ट्रिक्ट छैन कि, यो के हुन्छ अलिकति खुल्ला, जसरी पनि कोड गर्नु, यसमा जसरी पनि डाटा हाल्नु मिल्छ, ठिक छ। फ्री के भन्छ, फ्रीली हामीले स्किमाहरू बनाउन स्किमा बनाउन सकिन्छ भन्दा पनि यसो डाटाहरू हामी फ्रीली एड गर्न सक्छौँ। स्पेसिफिक डाटा नै एड भने स्पेसिफिक कलम हुनुपर्छ, स्पेसिफिक यो भ्यालु हुनुपर्छ भनेर यहाँ त्यस्तो हार्ड एन्ड फास्ट रुल हुँदैन हो। नन रिलेसनल डेटाबेसको यस्तो फाइदा छ। जस्तै मलाई के छ, लेट्स चाहिँ म अर्को एउटा डाटा एड गर्छु, db.users.insert one होइन, इन्सर्ट वान, यसको चाहिँ म के नेम र एज दुइटै एड गरिदिन्छु ल। जस्तै के के नेम र एज इन्सर्ट गरिदिन्छु। जस्तै तपाईँको नेममा यसो यतिकै नेम यसरी मात्रै पनि दिन मिल्छ, अब्जेक्टै दिनु पर्दैन होइन। नेममा चाहिँ जस्तै जन होइन, अनि यसको एज चाहिँ कति, 12, एज नम्बर हो 12, ल यसरी पनि दिन मिल्छ, ठिक छ, यसरी दिन मिल्छ। इन्टर गरिदिन्छु, एक्नोलेज ट्रु, अर्को आइडी बन्यो। मलाई यो डेटा हेर्नु छ भने कसरी हेर्ने, db.users.find गरेर मैले गरेँ भने हेर्नु, एउटामा के आयो, प्याट्रिसिया समथिङ भन्ने आयो, अर्कोमा के आयो हेर्नु, नेम जन एज 12 हो। ल हेर्नु नेम पनि आयो, एज पनि आयो, तर यसमा एज छ त छैन, तर केही फरक पर्दैन हो, केही फरक पर्दैन, बुझियो। हो यसरी मल्टिपल डेटा एड गर्नु, के अरे यसरी आफ्नै मन लागेको की भ्यालु पेयर एड गर्दा हुन्छ, स्पेसिफिक यही हाल्नुपर्छ भन्ने छैन हो। अब तपाईँले यसरी मल्टिपल एड पनि गर्न सक्नुहुन्छ होइन। मल्टिपल कसरी एड गर्ने, जस्तै म फेरि स्क्रिन क्लियर गर्छु, कसरी मल्टिपल एड गर्ने, db.users dot के गर्ने, इन्सर्ट मेनी भनेर गर्ने, इन्सर्ट मेनी, ठिक छ। इन्सर्ट मेनीमा हामीले मेनी भन्ने बित्तिकै एउटा एरे पठाउँदा हुन्छ। अब यसमा के जस्तै एउटा युजर चाहिँ नेम चाहिँ लेट्स चाहिँ राम छ अरे, अनि उसको एज चाहिँ 50 इयर्स छ अरे हो। अब अर्को डेटाको लागि फेरि कमा, फेरि यहाँनिर के उसको चाहिँ ल नेम मात्रै दिन्छु, नेम चाहिँ यहाँ के हरि भनेर दिन्छु है त, हरि भनेर दिएँ भने ठिक छ। अब इन्टर गरिदिउँ हो। ल हेर्नु दुईटा आइडीवाला डेटा बन्यो भनेर भन्छ, ठिक छ। अब स्क्रिन क्लियर गरेर फेरि db.users.find गरेँ भने हेर्नु के के आयो हेर्नु, एउटामा नेम छ, अर्कोमा नेम एज छ, अर्कोमा नेम एज छ, अर्कोमा नेम मात्रै छ। अब मैले ठ्याक्कै जे डेटा एड गरेँ त्यही डेटा यहाँ आयो कि आएन त, आयो हो। यसरी हामीले डाटा एड गर्न सकिन्छ, डाटा फाइन्ड गर्न सकिन्छ।
फिल्टर पनि गर्न सकिन्छ। यस्तै तपाईँको यो जुन db.users.find गर्नुभयो नि, यसमा तपाईँले कुनै डेटा पठाउनु भयो भने उसले फिल्टर पनि गर्छ। कसरी फिल्टर? जस्तै मानौँ मलाई नेम राम भएको चाहियो होइन, जस्तै नेम के हो तपाईँको राम भएको चाहियो भने यसरी राम गऱ्यो भने ठ्याक्कै त्यो रामवाला डेटा आउँछ हो। ए राम जसको एज 50 छ, ठिक छ? हजुर।
सर, त्यो ग्राफिक बेसबाट गर्नु न।
ग्राफिक बेसमा गर्छु, पक्नु ल, पहिला यो यहाँबाट सकौँ अनि ग्राफिकबाट गर्छु नि त ल।
हस्।
हजुर आकाश।
सर, यसमा अनि के भन्छ, ऊ लेख्नु पर्दैन भन्नाले इन्टिजर हो कि नम्बर हो कि डिफाइन गर्नु
पर्दैन, पर्दैन। त्यही त रमाइलो छ त नन रिलेसनल डेटाबेसको त पर्दैन कि। तर यस्तो हो, पछि जब हामी स्किमा बनाउँछौँ नि, स्किमा बनाउँदाखेरि चाहिँ लेख्नुपर्छ, नलेख्दा पनि हुन्छ। सुन है, स्किमा बनाउँदा नलेख्दा हुन्छ, तर स्किमा बनाउँदाखेरि चाहिँ हामीलाई लेख्ने एउटा ऊ दिन्छ कि हामीले लेख्न मिल्छ चाहिँ, बुझ्नुभयो? लेख्न मिल्छ, नलेख्दा पनि हुन्छ तर लेख्न चाहिँ मिल्छ।
अनि नलेख्दाखेरि केही प्रब्लम आउँदैन त अनि?
आउँदैन, उसले जे पनि डाटा राखिदिन्छ कि।
जे पनि?
जे पनि। जस्तै अब यहाँ मैले एज 50 लेखेँ होइन, एकछिन लागि मानौँ। अब एजमा मैले जस्तै लाइक मैले वान के भन्नु ल, एजमा अर्को एक एउटा भ्यालु पनि दिँदा हुन्छ। जस्तो ल एकछिनको लागि हेर्नु ल, डिबी डट हो, तपाईँले भन्नुभएको ठिक हो। भोलिको दिनमा गएर हामी डेटाबेससँग हामीले केही क्वेरी गर्दाखेरि हामी अब नम्बरसँग खेल्नु पऱ्यो भने अब स्ट्रिङ आइदियो भने त प्रब्लम भयो नि त होइन प्रोग्रामिङमा, ठिक हो। त्यसको लागि हामी स्किमा लेख्छौँ, त्यो म पछि तपाईँहरूलाई सिकाउँछु, स्किमा लेख्न पनि सिकाउँछु हो। त नलेख्दा पनि हुन्छ तर लेख्ने पनि हामीलाई त्यो सिस्टम एभाइलेबल गरेको छ। कसरी लेख्ने त्यो म तपाईँहरूलाई सिकाउँछु एकछिनमा है त ल। सो के कसरी गर्ने, जस्तै db.users.insert 1 होइन, इन्सर्ट वान, म एज मात्रै एड गर्छु ल। जस्तै यहाँनिर के गर्छु ल, एज भनेको एजमा म एउटा नाम हालिदिन्छु ल, एजमा म XYZ हालिदिन्छु ल, XYZ भनेर हालिदिन्छु। ओके ल, यति गरे पनि यो पनि पाएँ कि हो। अब यसमा केही इस्यु नै आउँदैन कि। सो मैले के गरेँ, सो होइन के db.users.find गरेर मैले तपाईँलाई देखाएँ नि, त्यो एजमा XYZ पनि आउँछ कि, त्यो मतलबै छैन, जहाँ जे डेटा पनि हाल्दा हुन्छ हो। पछि म तपाईँलाई सिकाउँछु त्यो यसमा कसरी स्पेसिफिक डेटा हाल्ने है। ल यो के भयो अहिलेसम्म हामीले के के गऱ्यौँ, फाइन्ड बाई नेम पनि हामीले गऱ्यौँ होइन, फाइन्ड वान पनि गर्नु मिल्छ, एउटा मात्रै फाइन्ड गर्नु छ भने यस्तै के गर्ने, जस्तै अब फाइन्ड मल्टिपल पनि त फाइन्ड हुनसक्छ। जस्तै फर इक्जाम्पल db.users dot होइन, अब तपाईँको एउटा मात्रै डेटा ल्याउनु छ भने फाइन्ड वान गरेर एउटा मात्रै डेटा फाइन्ड गर्न सकिन्छ होइन, जसको एज चाहिँ let's चाहिँ 50 वाला एज कसको छ त गऱ्यो भने ल रामको एज 50 रहेछ, यसरी एउटा मात्रै डाटा पनि लिएर आउन सकिन्छ हो। हाम्रो अहिले जम्मा जम्मी कतिवटा डेटा भयो, db.users.find गरेर हेरौँ त कतिवटा डेटा भयो, 1 2 3। ल मलाई थाहा छैन कतिवटा डेटा छ, तर मलाई यो डाटा काउन्ट गर्नु छ भने कसरी गर्ने, काउन्ट पनि गर्न मिल्छ। कसरी गर्ने, db.users.count count documents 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 गऱ्यो भने के हुन्छ, काउन्ट पनि हुन्छ। कतिवटा रहेछ, 5वटा डेटा एड गरेको रहेछ हो, ठिक छ है। ल अब तपाईँलाई अपडेट गर्नु पऱ्यो भने के गर्ने, अपडेट गर्नलाई चाहिँ अलिकति डिफ्रेन्ट एप्रोच छ ल। अपडेट चाहिँ कसरी गर्ने भन्दाखेरि अब अपडेट वान गर्ने कि मेनी गर्ने, अब मेनीमा तपाईँले मल्टिपल डेटा पठाउनु पाउनुहुन्छ, वानमा एउटा होइन, तर म तपाईँलाई एउटा वान देखाउँछु सजिलोको लागि है। db.users dot के गर्ने, अपडेट वान हो। मलाई के अपडेट गर्नु छ, पहिला जस्तै पहिला अपडेट गर्नलाई कुन चाहिँ डेटा अपडेट गर्ने र के भ्यालुले अपडेट गर्नु पहिला त्यो कुरा आउँछ नि त होइन। जस्तै पहिला फाइन्ड गर्नुपर्ने कस्तो, जस्तै find by ID, find by ID चाहिँ यसरी मिल्दैन यहाँ, यो हामी चाहिँ यसको लागि चाहिँ त्यो मङ्गुजहरू युज गर्नुपर्छ। यसमा चाहिँ यसरी यहाँनिर फर्स्टको भ्यालुले के गर्छ तपाईँको यहाँनिर फाइन्ड गर्छ। जस्तै फर इक्जाम्पल जसको एज XYZ छ, XYZ छ हो, त्यसको चाहिँ के गरिदिने भन्दाखेरि अब यहाँनिर नेक्स्ट प्यारामिटर जुन छ त्यसले चाहिँ के गर्ने, अपडेट गर्ने काम। तर अपडेट गर्नलाई चाहिँ हामीले के एउटा त्यो ऊ भन्छ कि ठ्याक्कै भन्नु आएन, एउटा के भन्नु अब एग्रिगेसन जस्तै हो कि, एउटा एग्रिगेसन जस्तै हो होइन, एउटा के सेट भन्ने युज गर्नुपर्छ, जस्तै डलर सेट भनेर युज गर्नुपर्छ हो। अनि त्यो सेटमा चाहिँ हामी जुन अब्जेक्ट दिन्छौँ उसले त्यही अपडेट गर्छ। अब तपाईँले एजमा XYZ छ, तपाईँले अब एजकै भ्यालु अपडेट पनि गर्न सक्नुहुन्छ अथवा यसमा अर्को डाटा थप्नु पनि सक्नुहुन्छ। यो जसको चाहिँ एज XYZ छ त्यसमा नाम पनि थप भनेर गर्न सक्नुहुन्छ है। ल लेट्स चाहिँ म यो एज गलत छ अरे, फर इक्जाम्पल म एज चाहिँ यसलाई फिक्स गरिदिन्छु, एजलाई चाहिँ म कति बनाइदिन्छु, लेट्स चाहिँ 20 बनाइदिन्छु अरे फर इक्जाम्पल गरेँ भने अब यहाँ हेर्नु, acknowledge, inserted ID null, inserted छैन, म्याच काउन्ट एउटा छ, मोडिफाइड एउटा भयो ठिक छ। अब म तपाईँलाई यदि त्यो डेटा देखाउनु पऱ्यो भने db.users.find गर्नु पऱ्यो भने अब यहाँ अब त्यो एज कति भयो, 20 भइदियो हो। यसरी हामीले फाइन्ड गर्ने काम गर्न सक्छौँ हो। अब यो त भयो तपाईँको उसबाट के अरे यो टर्मिनलबाट। अब यो टर्मिनलबाट त हामी कोड त गरेर बस्दैनौँ होइन, यो त अलिकति अप्ठ्यारो, यो त यसो प्र्याक्टिसको लागि तपाईँले होइन मङ्गोडिबीको क्वेरिजहरू प्र्याक्टिस गर्नु छ भने यसरी यो क्वेरीहरू छ है भनेर मैले तपाईँले त्यो देखाइ मात्रै दिएको, ठिक छ। तर एक्चुअल युज गर्ने त पछि म तपाईँलाई देखाउँछु नै होइन। त्यो एक्चुअल युजमा तपाईँले कसरी कुन कुन चाहिँ फङ्सन एभाइलेबल छ, अझै तपाईँसँग धेरै योभन्दा पनि बढी फङ्सन एभाइलेबल हुन्छ मङ्गुजमा, ठिक छ। ल म यसलाई क्लियर गर्छु, एक्जिट गरिदिन्छु है त। ल अब तपाईँलाई म लान्छु मङ्गोडिबीको कम्पासमा, ठिक छ। MongoDB Compass, okay, MongoDB Compass. हजुर हजुर हजुर,
अनि क्वेरीहरू अरू कुन कुन हुन्छ सर?
क्वेरी
हजुर।
यति क्वेरीहरू त लगभग यस्तै हो, यही नै हो, update, edit, delete, find, insert, यही नै हो। तर अझै क्वेरी हेर्नु छ भने तपाईँले यहाँ होइन, म तपाईँलाई मङ्गुजबाट देखाउँछु। यो त तपाईँको यसो प्र्याक्टिसको लागि मात्रै हो। यो तपाईँलाई क्वेरी हेर्नु छ भने मङ्गोडिबीको ऊ हेर्नु न, मङ्गोडिबीको होइन, मङ्गोडिबी क्वेरिज भनेर सर्च, धेरै छैन, यति नै हो। मङ्गोडिबी क्वेरिज भनेर हेऱ्यो भने धेरै छैन, यति नै हो यो मङ्गोडिबीको। यो होइन, यो क्वेरी होइन, यसलाई क्वेरी भने त यसरी पनि आउँछ, यो होइन त साँच्चै। यो एउटा फाइन्ड, फेरि यहाँ भन्नु हेर्नु पनि मिल्दैन हौ, यसरी एउटा फाइन्ड भयो होइन। अर्को तपाईँको मैले के के देखाएँ, फाइन्ड, इन्सर्ट होइन, इन्सर्ट भनेको क्रिएट, अपडेटको लागि अपडेट, अनि डिलिटको लागि त्यो डिलिट वान गर्नुभयो भने त्यो डिलिट हुन्छ। म तपाईँलाई यहाँ भन्दा पनि मैले चाहिँ यहाँनिर मङ्गोडिबी एसएचमा चाहिँ यसरी यसरी टर्मिनलबाट यसरी हेर्न मिल्छ भनेर देखाउनलाई मात्रै गरेको। तपाईँलाई म अझै धेरै क्वेरी देखाउँछु, तर त्यो मङ्गुजबाट है, त्यहाँबाट म धेरै क्वेरिजहरू त्यहाँबाट देखाउँछु, किनकि त्यहाँनिर मजाले तपाईँलाई अप्सनै देखाइन्छ, त्यही भएर है सजिलो हुन्छ। ल हामी कम्पासमा छौँ, ठिक छ। अब कम्पासमा हेरौँ, पहिला एउटा कनेक्सन एड गरौँ। म यहाँ लोकली कनेक्ट गर्नलाई हेर्नु, मङ्गोडिबीको लोकल कनेक्सन भनेको लोकल होस्ट पोर्ट 27017 यसको डिफल्ट पोर्ट हुन्छ। कनेक्ट गऱ्यो भने यो कनेक्ट हुन्छ, ठिक छ। अब कनेक्ट हुने बित्तिकै हेर्नु, यहाँनिर हामी के हेर्न सक्छौँ भन्दाखेरि कनेक्ट हुने बित्तिकै यहाँनिर तपाईँ डेटाबेस देख्न सक्नुहुन्छ। यहाँनिर यसको जुम गर्नु मिल्छ मिल्दैन, ए मिल्दो रहेछ होइन। तल हेर्नु त यहाँनिर अघि भर्खर हामीले बनाएको, यसलाई म फुल स्क्रिन गर्छु ल, फुल स्क्रिन गरिदिन्छु। सबैलाई रिमुभ कसरी गर्ने, सबैले यसरी रिमुभ रिमुभ, अब रिमुभ गर्नु मिल् हो, एउटा एउटा गर्दै त अप्ठ्यारो पो हुने रहेछ त, कहिले गरिसक्ने यत्रो रिमुभ। ल ठिक छ, अलिकति यो रिमुभ गरिदिइहाल्छु म एक दुईवटा। ल हेर्नु ल, यहाँ हेर्नु, अघि भर्खर हामीले बनाएको 2024-11-25 आयो हो। यसमा क्लिक गऱ्यो भने हाम्रो कुन थियो, युजर्स भन्ने कलेक्सन बनाएको थियौँ नि हो। युजर्स भन्ने कलेक्सनमा कतिवटा आइटम छ, 5वटा आइटम थियो हो। अब यसमा मैले क्लिक गरेँ भने अघिको डेटा आयो, ठ्याक्क त्यही देख्नुभयो, नेम प्याट्रिसिया लेसब्याक, अर्को name John 12, Ram 50, name Hari, age 20 मात्रै भएको, यो 5वटा डेटा थियो हो। अब तपाईँलाई एड गर्नु छ भने यहीँबाट एड गर्नु सक्नुहुन्छ, एउटा यहाँ एड डेटा भन्ने छ हो। अब यहाँ इन्सर्ट डकुमेन्ट भनेर ठ्याक्कै यहीँ लेख्न पाइन्छ कि एउटा, कस्तो गर्ने आइडी यो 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 भनेर तपाईँले फर्मको फिल्डमा यसरी यहीँबाट लेख्नु पनि सक्नुहुन्छ, यसरी अब्जेक्टबाट पनि लेख्न सकियो होइन। यहाँनिर एउटा के जस्तै एउटा अर्को एउटा डेटा एड गर्न सकिन्छ, जसरी नेम के नेम होइन, जस्तै के भन्नु ल जेम्स भनेर होइन। यसरी जति जसरी पनि यहाँनिर डाटा एड गर्नु मिल्छ। अब एउटा नयाँ डेटा आयो यहाँ कता, किन जेम्स भन्ने आएन त, खोइ त, यसलाई डिलिट गरिदिन्छु ल, पक्नु। जेम्स भन्ने के भयो आएन त, एड डेटा इन्सर्ट डकुमेन्ट होइन, मैले गर्दाखेरि किन आएन जेम्स? जस्तो यहाँनिर नेममा ए आइडीमा, सरी गलत ठाउँमा भइरहेको रहेछ, यहाँ बाहिर हो नि त, यहाँनिर चाहिँ हो। यहाँनिर के नेम यत्तिकै लेख्दा पनि हुन्छ। ल अब्जेक्ट म यसरी जेसनै लेख्छु, नेममा चाहिँ के जेम्स भित्र गएर रहेछ ल, James, okay. Paste one or more documents here अरे, किन यहाँ के भयो? Insert not permitted while document contains error अरे, के इरर आयो त यसमा? कमा पनि चाहिन्छ यहाँ, एकछिन डिलिट, यस्तो यस्तो हो। ल यसलाई यहाँ भित्र त किन लेख्नु त हौ, यो त यसलाई भित्र लेखेर त कामै छैन।
भित्र त आउँदै आउँदैन जस्तो लाग्छ मलाई। पख्नु ल, म तपाईँलाई अर्को तरिका आउँछु। यहाँनिर यसको फिल्डै लेख्नु मिल्छ कि कस्तो भन्दाखेरि यसरी यहाँ टेबुलेटेड फर्ममा एउटा एड गर्न मिल्छ जस्तो लाग्छ कम्पासबाट। पख्नु ल, अघिको मैले जेम्स एड गरेको चाहिँ आएन है। आइडीको त यो आइडी भयो, यसरी एज यसरी नै दिन मिल्छ त। ए डेटा गरेर मैले यसरी नै गरेको जस्तो लाग्छ। अब्जेक्ट आइडी अनि एड गर्ने, ए यसरी एड गर्ने, नेम हो, नेम होइन, के भएको, डिलिट डिलिट, पख्नु ल, एड डेटा इन्सर्ट डकुमेन्ट होइन, यसलाई यसरी हो यो फर्मेटमा। यहाँनिर के गर्ने, एड अनदर फिल्ड, यसमा नेम, नेमको चाहिँ के यहाँनिर यसरी जेम्स गरेर गऱ्यो भने अब चाहिँ इन्सर्ट गऱ्यो भने अब आउँछ हो, आयो। यसरी इन्सर्ट गर्न मिल्छ। अपडेट गर्ने एडिट गर्ने अप्सन यहीँ छ होइन, यहीँबाट एडिट गर्न सक्नुहुन्छ है। यसो यहीँबाट एडिट गर्ने, तपाईँको डिलिट गर्ने, यहाँ एडिट गर्नुभयो भने यहाँ के के थप्ने भने यहाँ तपाईँले थप्ने अप्सनहरू पाउनुहुन्छ। जस्तै यहाँ यसको के एज कति, एज 20 होइन, यसरी गर्न सक्नुहुन्छ, ठिक छ। ल रिप्लेस गरिदिनु, नयाँ आउँछ हो यो मङ्गोडिबीको कम्पासबाट, ठिक छ। अब यसलाई एक्सपोर्ट गर्नेदेखि लिएर सबै थोक यहाँबाट गर्न सक्नुहुन्छ होइन। फाइन्ड अरू के के सेल पनि यहीँबाट ओपन गर्नु मिल्दो रहेछ है, यहीँबाट पनि सेल ओपन गर्नु मिल्दो रहेछ, ठिक छ। ल हेर्नु, यहाँ सेल ओपन गरेँ नि ठ्याक्कै त्यो डेटा पनि यहाँ आयो हो। अब तर अब मैले देखाउनु खोजेको कुरा यो तपाईँको लोकलमा त यसरी चल्यो हो, लोकलमा त यसरी चल्यो, ठिक छ। तर अब यदि तपाईँलाई उता हाम्रो एटलासमा युज गर्नु छ, जुन चाहिँ मैले रेकमेन्ड गरेको होइन, रेकमेन्ड गरेको जुन तपाईँले एटलासमा युज गर्नु छ भने के गर्ने, अब हामी एटलासमा जाउँ। एटलासमा पहिला के गर्नु भन्दा जब पहिला तपाईँले के गर्नु, लगइन गर्नु अथवा रजिस्टर गर्नु, साइन अप गर्नु, जे गर्नु, रजिस्टर गरे पनि लगइन गरे पनि। हजुर संस्कारज्यू।
सर लोकलमा चाहिँ स्टोरेज आफ्नो डिभाइसबाटै लिन्छ होइन, जति राख्दा नि?
हो, जति राख्दा पनि हुन्छ, आफ्नै डिभाइसबाट लिन्छ हो, यो चाहिँ आफ्नै डिभाइसबाट लिने हो। यस, ओके। सो म के भन्दै थिएँ, अब जब तपाईँले लगइन अथवा साइन अप गर्नुहुन्छ होइन, त्यस पछाडि तपाईँ कहाँ जानुहुन्छ, यो पेजमा आउनुहुन्छ हो, सुरुको यो पेजमा आउनुहुन्छ, ठिक छ। अब तपाईँले के गर्न सक्नुहुन्छ, एउटा डेटाबेस क्रिएट गर्न सक्नुहुन्छ। जस्तै म एउटा नयाँ डेटाबेस क्रिएट गर्छु होइन, त्यहाँ यहाँ देख्नुभयो नि होइन, कहाँ थियो तपाईँको, यहाँनिर तपाईँले यसरी क्रिएट गर्ने। यहाँ डेटाबेस भन्दा नि यहाँ पहिला तपाईँको एउटा क्लस्टर बनाउँछ है। क्लस्टरमा चाहिँ तपाईँको अब मैले चाहिँ अब क्लस्टर नयाँ बनाउनु मिल्दैन किनकि मेरोमा अलरेडी एउटा नयाँ क्लस्टर बनाएको छ। तपाईँको चाहिँ फ्री भर्जनवाला यहाँनिर एउटा अप्सन आउँछ, फ्री भर्जनवाला अप्सन आउँछ। तपाईँको क्लस्टरको नाम दिनु, तपाईँको प्रोभाइडर एडब्लुएस राख्ने, गो एडब्लुएसै राख्नु होइन, केही फरक पर्दैन। तपाईँको रिजन केही सेलेक्ट गर्नु। यति गरेपछि तपाईँले क्रिएट डिप्लोइमेन्ट गर्दाखेरि हुन्छ, क्रिएट डिप्लोइमेन्ट गर्ने, त्यस पछाडि तपाईँको डिप्लोय हुन्छ। बुझ्नुभयो? मैले चाहिँ क्रिएट गर्न मिल्दैन किनकि मैले अलरेडी बनाइसकेको छ होइन। तपाईँहरूले नयाँ क्लस्टर कसरी बनाउने भन्दाखेरि क्रिएट गर्ने, त्यस पछाडि यहाँनिर तपाईँको क्लस्टरको यहाँनिर तपाईँको फ्रीवाला भर्जन सिलेक्ट गर्नु होला, अनि क्लस्टरको नाम दिने, रिजनहरू सिलेक्ट गर्ने, अरू केही पर्दैन। अनि क्रिएट गरेपछि तपाईँको एउटा क्लस्टर बन्छ। क्लस्टर बनिसकेपछि तपाईँले अब यहाँनिर डेटाबेस क्रिएट गर्न सक्नुहुन्छ। डेटाबेस त हाम्रो उतैबाट पनि क्रिएट हुन्छ अथवा यहाँबाट पनि एउटा डेटाबेस क्रिएट गर्न सकिन्छ हो। त्योभन्दा अगाडि के गर्ने, पहिला यसरी कनेक्ट गर्नु पनि मिल्छ, भन्नु ल हो। हेर्नु, कनेक्ट गर्ने, भन्नु ल, ब्राउज कलेक्सनमा कनेक्ट गर्नुभन्दा अगाडि पहिला ब्राउज कनेक्सनमा जाउँ ल। म तपाईँलाई एउटा कुरा देखाउँछु हो। यहाँ ब्राउज कलेक्सनमा, यहाँनिर ब्राउज कलेक्सन भन्ने अप्सन थियो नि, यहाँनिर गएर तपाईँले एउटा के गर्न सक्नुहुन्छ, डेटाबेस यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ है। क्रिएट डेटाबेस गर्ने, जस्तै डेटाबेसको नाम हाम्रो के गर्ने, जस्तै एउटा नयाँ डेटाबेसको नाम दिउँ, जस्तै नोड होइन, के थियो हाम्रो, नोड 2024 11 25 भनेर हामीले दिन सक्छौँ। तर मैले यहाँबाट डेटाबेस क्रिएट गर्दिनँ, किन डेटाबेस क्रिएट गर्नुको साटो मैले उतैबाट एउटा के अरे हाम्रो कनेक्ट गर्दै, जस्तै डाटाबेस हाम्रो कस्तो हुन्छ, डाटाबेस कलेक्सन भनेको जब हामी केही एउटा कलेक्सन बनाउँछौँ अथवा एउटा डाटा बनाउँछौँ, उसले आफै डाटाबेस पनि बनाइन्छ, आफै कलेक्सनहरू पनि बनाइदिन्छ नि त होइन। सो हामीले त्यसरी पनि गर्न सक्छौँ, ठिक छ। बनेन भने म यहाँबाट डाटाबेस बनाउँछु, ठिक छ। तर त्योभन्दा अगाडि हामी कहाँ जाउँ, पहिला कनेक्सनमा जाउँ। कनेक्ट गर्ने, कनेक्ट गरेर के गर्ने, तपाईँको यहाँनिर हाम्रो केबाट कनेक्ट गर्ने, हाम्रो सिधै हाम्रो त्यो नोड जेएसमा कनेक्ट गर्नु छ नि त, जस्तै नोड जेएसमा कनेक्ट गर्नु छ, सो ड्राइभरबाट हामी कनेक्ट गर्नुपर्छ, ठिक छ। एक्जाम्पल नोड जेएस गोहरूको लागि कनेक्ट गर्नु छ भने अब यहाँ क्लिक गर्ने, क्लिक गरिसकेपछि नोड जेएसको अब के कुन भर्जन तपाईँले सिलेक्ट गर्ने, त्यो नोड जेएसको भर्जन के भनेर 5.5 जे सिलेक्ट दिएको छ त्यही नै गर्दा हुन्छ। अब मेन भनेको हाम्रो यो जुन पार्ट छ नि, यो पार्टलाई ख्याल गर्नु होला, ठिक छ। यो पार्टलाई ख्याल गर्नु होला है। अब यो पार्टमा चाहिँ तपाईँले के गर्नुपर्छ, यो पार्ट तपाईँले कपी गर्ने, त्यसमा तपाईँले तिन चारवटा कुरा दिने। एउटा तपाईँको युजर नेम, तपाईँले यहाँ लगइन गर्दाखेरि अथवा साइन अप गर्दाखेरि तपाईँको युजर नेम र पासवर्ड त हुन्छ नि होइन, हो तपाईँको युजर नेम र तपाईँको पासवर्ड हाल्ने। त्यस पछाडि क्लस्टरको नाम त यहाँ अलरेडी दिएको छ, त्यस पछाडि तपाईँको यहाँ डेटाबेसको नाम दिने हो। यति गरिसकेपछि के हुन्छ, तपाईँको यो के अरे युआरएल तयार हुन्छ, ठिक छ। अनि यो युआरएलमा हामी कनेक्ट गर्न सकिन्छ, बुझ्नुभयो? मैले धेरैवटा अप्सन देखाएँ, धेरैवटा अप्सन भन्यो होला, फेरि म एकचोटि देखाउँछु के गर्ने। लगइन गर्ने बित्तिकै पहिला यो क्लस्टरमा बनाउने, क्लस्टर कसरी यहाँबाट क्रिएट गर्ने, मेरो साम्राज्य भन्ने प्रोजेक्ट 0 यो क्लस्टर छ, यो एउटै क्लस्टर छ, त्यो क्लस्टरमा कनेक्ट गर्छु। कनेक्ट कसरी गर्ने, ड्राइभर थ्रु कनेक्ट गर्ने, के भयो, कनेक्ट गर्ने ड्राइभर्स थ्रु होइन। अनि यसमा ठ्याक्कै यो कपी गर्ने। अब यसमा युजर नेम र पासवर्ड देखाउँदैन। युजर नेम र पासवर्ड भनेको तपाईँको के हुन्छ, त्यो युजर नेम र पासवर्ड भनेको तपाईँको उयो के अरे तपाईँको आफ्नो युजर नेम र पासवर्ड हाल्नु होला, ठिक छ। ल अब म यहाँ मेरो यो कपी गरेर अब हाम्रो नोड जेएसको प्रोजेक्टमा जाउँ। अब यहाँ मैले अहिलेसम्म एउटा इन्भाइरोमेन्ट भेरिएबल बनाएको छैन, म एउटा इन्भाइरोमेन्ट भेरिएबल बनाउँछु ल, डट इएनबी भनेर एउटा भेरिएबल बनाउँछु। अब यसमा चाहिँ के हाम्रो इएनबी भेरिएबलको नाम जस्तै मङ्गो युआरआई भनेर भन्छु ल, युआरआई हो। अनि यसमा चाहिँ म ठ्याक्कै हाम्रो यो राखिदिन्छु हो। धेरै यहाँ के गर्नु पर्दैन। अब हाम्रो यहाँ क्लस्टरको नाम अलरेडी यहाँ आएकै छ होइन, म मेरो युजर नेम र मेरो पासवर्ड दिने हो, अनि यहाँनिर मेरो डेटाबेसको नाम यहाँ दिने हो। अरू यो एप नेम क्लस्टरहरू केही पनि चाहिँदैन खासमा, यहाँ मेरो डेटाबेसको नाम दिने। यस्तो डेटाबेसको नाम हामी कुन डेटाबेसमा कनेक्ट गर्ने, यस्तै नोड होइन 2024-11-25 भन्ने डेटाबेसमा कनेक्ट गर्ने, ठिक छ। अब क्रिएट भयो भने भयो, भएन भने हामी क्रिएट गरौँला हो। यसरी हामी एउटा डेटाबेससँग क्रिएट गर्न, डाटाबेससँग कनेक्ट गर्न सक्छौँ। अब यहाँनिर म युजर नेम र पासवर्ड त मेरो एड गर्छु होइन, तर तपाईँहरूले सकेसम्म के गर्नु होला भन्दाखेरि तपाईँहरूको आफ्नै हाल्नु होला, मेरो यहाँबाट कपी गर्ने कोसिस नगर्नु होला। मैले फेरि पनि भन्दैछु, मेरो यहाँको युजर नेम र पासवर्ड कपी गर्नुको साटो तपाईँहरूले आफ्नै युजर नेम र पासवर्ड एड गर्नु होला, ठिक छ। मेरो युजर नेम र पासवर्ड त मलाई थाहा छैन, तर मेरो अर्को प्रोजेक्टमा छ, म त्यो अर्को प्रोजेक्टबाट लिएर आउँछु है त। मेरो अरू पहिलाको प्रोजेक्टमा छ होला होइन, म त्यहाँबाट युजर नेम र पासवर्ड चाहिँ लिएर आउँछु। ओके, हाम्रो एनबीमा छ हो, एनबीमा यो हो मेरो युजर नेम र यो मेरो पासवर्ड यति है। बाँकीको तपाईँको यहाँ अब डेटाबेस छ अनि रिराइट के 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 भनेर भन्छ, ठिक छ। अब हामीलाई अरूसँग सरोकार छैन। युजर मेरो पासवर्डमा मैले यो पेस्ट गरिदिन्छु ल, यति भयो मेरो युजर मेरो पासवर्ड, यो मेरो मङ्गोडिबीको युआरआई, ठिक छ। अब यो मङ्गोडिबीको युआरआई मैले अहिले एनबीमा राखिरहेको छु, यसलाई म गिट इग्नोरमा राख्छु, म गिटमा पठाउँदिनँ। हजुर हजुर भन्नु न।
युजर नेम पासवर्डमा एट the rate राख्नु हुँदैन हो सर?
नराख्नु होला, यो युजर नेम पासवर्डमा त्यस्तो एट the rate नराख्नु होला, आफ्नो नाम अनि पासवर्ड मात्रै राख्नु होला, त्यो एट the रेटहरू नराख्नु होला, ठिक छ। डट इएनबी डट एक्जाम्पलमा म तपाईँहरूको लागि चाहिँ यहाँनिर इएनबी भेरिएबलको यो पनि म बनाइदिइरहन्छु, मङ्गोडिबी युआरआई यसरी राख्ने भनेर। ओके, ल ल यहाँसम्म त हाम्रो अहिलेसम्म मैले यो यहाँ एटलासबाट के लिएर आएँ, हाम्रो एटलासबाट यो कनेक्सनको युआरएल लिएर आएँ, ठिक छ। ओके, अब कनेक्ट गर्नु पर्यो, मलाई मङ्गोडिबीसँग कनेक्ट गर्नु पर्यो, यो मङ्गोडिबीको एटलासमा कनेक्ट गर्नु पर्यो हाम्रो यो एप्लिकेसन। अब कनेक्ट कसरी गर्ने भन्दाखेरि हामीसँग एउटा मङ्गोडिबीको होइन अब्जेक्ट डेटा मोडल भन्ने एउटा सफ्टवेयर छ, object data model ODM model भन्छ, जसलाई हामी मङ्गुज भन्छौँ। मङ्गुज भन्ने एउटा ओडिएम छ है, अब्जेक्ट डेटा मोडल ओआरएम पनि भन्छ होइन। यो चाहिँ मङ्गोडिबीको के हो, नोड जेएस अथवा स्पेसली जाभा स्क्रिप्टको नोड जेएस अर जाभा स्क्रिप्टको के हो, यो मङ्गोडिबीको लागि एउटा ओडिएम अब्जेक्ट डेटा मोडल अथवा अब्जेक्ट रिलेसनल मोडल जे भन्दा पनि हुन्छ, एउटा सफ्टवेयर छ है। अब त्यो एउटा थर्ड पार्टी प्याकेज जस्तै इन्स्टल गर्न मिल्छ। कसरी इन्स्टल गर्ने, एनपिएम इन्स्टल मङ्गुज भनेर इन्स्टल गर्न सक्नुहुन्छ। मङ्गुज है त, स्पेलिङ हेर्नु, MONGOOSE मङ्गुज भन्ने छ, ठिक छ। अब यसलाई के गर्ने, इन्स्टल गर्ने, ठिक छ। पख्नु ल, हाम्रो टर्मिनलमा हेरौँ त। अब यहाँ मङ्गुज एकछिन इन्स्टल हुन टाइम लाग्छ होला होइन, त्यतिन्जेल म यहाँ देखाउँछु यो मङ्गुज के हो। मङ्गुज भन्ने छ, मङ्गुज, फेरि मङ्गुज मात्रै लेख्यो भने त फेरि त्यो अर्को कुन चाहिँ जनावरको नाम आउँछ होला होइन, यो मङ्गुज भन्ने छ, ठिक छ। हो, अब म यो मङ्गुज युज गरेर चाहिँ हामी के गर्न सक्छौँ हो, मङ्गुज युज गरेर हामी हाम्रो मङ्गोडिबीको एटलासमा कनेक्ट गर्ने, स्किमा बनाउने, हो। अनि हाम्रो त्यो डेटाबेसहरूमा अब त्यो जति प्ले अराउन्ड गर्छौँ, त्यो सबै मङ्गुजबाट गर्न सकिन्छ। डेटाबेस बनाउने, कलेक्सन बनाउने, मोडल बनाउने, स्किमा बनाउने, सबै थोक गर्ने काम हामी मङ्गुजबाट गर्न सक्छौँ। ल, अब कसरी गर्ने म तपाईँलाई भन्छु है त। ल, हाम्रो यहाँ इन्स्टल भयो। ल, मङ्गुज हाम्रो इन्स्टल भयो, ठिक छ। एकचोटि चेक गरौँ, मङ्गुज इन्स्टल भयो हो। मङ्गुज इन्स्टल भइसकेपछि अब हाम्रो यहाँनिर मङ्गुज हाम्रो के डाटाबेसमा कनेक्ट गर्नु पऱ्यो। डाटाबेसमा कसरी कनेक्ट गर्दा भन्दाखेरि हाम्रो सोर्सभित्र के छ, हाम्रो एउटा नयाँ database.js भनेर म एउटा छुट्टै जाभास्क्रिप्ट फाइल बनाउँछु, जहाँ चाहिँ म डाटाबेस कनेक्सनको काम गर्छु। ल, database.js, जहाँ चाहिँ म के गर्छु, डाटाबेस कनेक्सनको काम गर्छु। ल, अब डाटाबेससँग कसरी कनेक्ट गर्ने त? ल, लेट चाहिँ म एउटा फङ्सन बनाउँछु, जस्तै एउटा फङ्सन बनाउँछु म कन्स्ट होइन, कनेक्ट डाटाबेस भनेर, कनेक्ट डिबी भनेर, कनेक्ट डाटाबेस भनेर एउटा फङ्सन बनाउँछु, ठिक छ। ल, अब यसमा हामीले कनेक्ट कसरी गर्ने भन्दाखेरि एकदम सजिलो छ। कसरी कनेक्ट गर्ने? मङ्गुज जुन छ, मङ्गुज डट कनेक्ट हो, मङ्गुज डट कनेक्ट गर्ने। अनि त्यस पछाडि हाम्रो यो जुन छ नि, यो युआरएल दिने। यति गरेपछि हाम्रो यो कनेक्ट हुन्छ। अहिले एकछिनमा तपाईँलाई म इएनभी भेरिएबलबाट लिन पनि सिकाउँछु, तर अहिले छिटो छिटोको लागि म डाइरेक्ट यो के अरे, यही डाटा नै म यहाँ राखिदिन्छु, ठिक छ। यति गरेपछि हाम्रो मङ्गोडिबी कनेक्ट हुन्छ। तर यो चाहिँ एउटा असिङ्क्रोनस प्रोसेस हो, यसलाई कनेक्ट हुन त टाइम लाग्छ। अब यसमा हामीले डट then dot catch पनि गर्न सकिन्छ। डट then connection भयो भने डट क्याचमा इरर केही एड गर्नु छ भने गर्ने, यसरी गर्न सकिन्छ। तर मैले तपाईँहरूलाई के सिकाएको थिएँ भन्दा हाम्रो डट then र डट क्याच गर्नुको साटो हामी के गर्न सक्छौँ, यसलाई के गर्न सक्छौँ, असिङ्क अवेटमा कन्भर्ट गर्न सक्छौँ, ठिक छ। अब असिङ्क अवेट गर्नलाई हामी के गर्छौँ, यसरी अवेट गऱ्यौँ भने अब यो के भयो, अवेट गऱ्यौँ भने के हुन्छ, अब यो यसरी पनि हामी ह्यान्डल गर्न सक्छौँ होइन। तर अवेट युज गर्नलाई हामीले के, यसलाई असिङ्क्रोनस फङ्सन हुनुपर्छ। सो असिङ्क लेखेपछि अब यो अवेट गर्न मिल्छ। अब अवेट गरेपछि अब इरर कसरी हेर्ने भन्दाखेरि यसलाई के गर्नु पर्थ्यो, हामी ट्राई क्याचमा राख्थ्यौँ होइन। ट्राई क्याचमा राखिसकेपछि के हुन्छ, यदि ट्राई गर्छ कनेक्ट भयो भने भयो, भएन भने के गर्छ, उसले इरर फालिदिन्छ, ठिक छ। जस्तै यहाँनिर हेर्नु, अब अवेटमा यदि कनेक्सन सक्सेसफुल भयो भने के गर्ने, कनेक्सन सक्सेसफुल भयो भने के गरिदिने, यहाँनिर यस्तै मङ्गोडिबी कनेक्टेड भनेर भन्न सकिन्छ होइन, कनेक्टेड भनेर यसरी भन्न सकिन्छ, ठिक छ। यदि सक्सेस भयो भने, अब इरर भयो भने के गरिदिने, त्यही इरर म्यासेज पठाइदिने, console.log इररमा जे म्यासेज आउँछ त्यही इरर हामीले पठाइदिने, यति हो, ठिक छ। अब यो फङ्सन मलाई युज गर्नलाई के युज गर्नु छ भने मैले यहाँबाट के गर्नु पऱ्यो, एक्सपोर्ट गर्नु पऱ्यो। म डिफल्ट एक्सपोर्ट गर्छु हो, डिफल्ट एक्सपोर्ट गर्छु। अब हाम्रो मेन एप कुन हो त, मेन हाम्रो सर्भर क्रिएट गर्ने ठाउँ यो हो नि त होइन। एपमा हामीले सर्भर क्रिएट गरेको छौँ। सो यहाँ माथि एउटा कनेक्सन डाटाबेस कनेक्ट गरेको हामीले यहाँनिर यहाँ राख्दा हुन्छ। अब कहाँ राख्ने भन्दाखेरि तपाईँको यो जुन एक्सप्रेस इनिसियलाइज गरेको छ नि, त्यस पछाडि यहाँनिर राख्दा हुन्छ। सुरुमा एप इनिसियलाइज हुन्छ, त्यस पछाडि कनेक्ट डिबी भन्ने मैले यो फङ्सन यहाँनिर कल गर्दा हुन्छ। अब यति गरेपछि उसले डेटाबेस कनेक्सनको काम गर्छ। कनेक्सन सक्सेसफुल भयो भने सक्सेसफुल बन्छ, इरर आयो भने इरर बन्छ। अब के हुन्छ हामी हेरौँ, ठिक छ। ल, म क्लियर गर्छु। अब कसरी रन गर्ने, npm run dev गऱ्यो भने के हुन्छ, अब डेभलपमेन्ट मोडमा रन हुन्छ। यति बेला जोइन गर्दा हुन्छ त। ल हेर्नु है त, पख्नु, केही अहिले केही हाम्रो मेसेज आएको छैन, हाम्रो सबै मेसेज पनि आउँछ नि होइन। यो हाम्रो एपबाट पनि मेसेज आउँछ नि होइन। कनेक्सन यहाँ सक्सेसफुल भयो भने server port running at 5000 हो। अब यहाँ ट्राई गर्दैछ हेर्नु, डाटाबेस कनेक्सन हुने, सर्भर रनिङ हुने सबै यहाँ भन्छ हेर्नु। सर्भर रनिङ एट पोर्ट 5000 भन्यो, मङ्गोडिबी कनेक्टेड भन्यो हो, हाम्रो डेटाबेस कनेक्ट भयो त, भयो नि होइन। तर फर इक्जाम्पल यदि मैले लेट्स यो पासवर्डलाई मैले के गरिदिएँ अरे, जस्तै मैले पासवर्ड जे पाएँ त्यही राखिदिएँ अरे, जस्तै ल एडमिन 1 राखेँ अरे, युजर नेम मिलेन नि होइन। यो गऱ्यो भने के इरर आउनु पऱ्यो नि त होइन। हेर्नु है, आयो error, MongoDB server error, bad auth authentication failed, ठिक छ। अब यो फेरि चलि नै रहेछ। अब यसलाई यहाँ डाटाबेस कनेक्सन फेल भयो भने यसलाई एक्जिट पनि गर्नु मिल्छ, जस्तै प्रोसेस डट एक्जिट गर्नु पनि मिल्छ है। हो, एउटा फ्ल्याग दिउँ, कोड नम्बर 1। ल यति गऱ्यो भने इरर भयो भने यहाँ फ्ल्याग दिएर एक्जिट पनि गर्न मिल्छ, ठिक छ। हो, ल एक्जिट भयो। हो, के भन्यो, MongoDB server bad auth authentication failed भनेर भन्यो हो, ठिक छ। अब भनेपछि यसले काम गरिरहेको रहेछ। अब यो कनेक्ट गऱ्यो भने यहाँ सक्सेसफुली कनेक्ट हुन्छ त, ए मङ्गोडिबी कनेक्टेड, सर्भर पनि रन भइरहेछ, मङ्गोडिबी पनि कनेक्ट भयो। यति भएछ हाम्रो डाटाबेससँग जे पनि काम गर्न मिल्छ। अब यहाँ हेर्नु ल, अब थोरै थोरै काम म मिलाउँदै जान्छु। जस्तै डाटाबेसको यसरी हामीले युआरएल डाइरेक्ट यहाँ राख्नु यो गलत हो, यो एप्रोच गलत हो, किनकि तपाईँको यो कोड बेस तपाईँको गिटहबमा जान्छ। अब यो कोड तपाईँले कसैलाई दिनुभयो भने उसले तपाईँको यो युजर नेम र पासवर्ड त त्यहीँबाट हेर्ने भयो। अब तपाईँको त्यो डेटाबेस त एक्सप्लोइट गर्न सक्ने भयो। अब हुन त तपाईँले पनि यहाँ देखिसक्नुभयो, सकेसम्म एक्सप्लोइट नगरिदिनु होला है, ठिक छ। तर यस्तो गर्नु चाहिँ गलत हो, ठिक छ। त्यसको लागि चाहिँ हामी के यो इएनबीको भेरिएबल युज गर्न सक्छौँ। इएनबीमा अलरेडी डिफाइन्ड छ, यो भेरिएबल हामी युज गरौँ, ठिक छ। अब यो इएनबीको भेरिएबल युज गर्नलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्दा हाम्रो नोड जेएसको एउटा प्याकेज छ होइन, डट इएनबी भन्ने प्याकेज युज गरेर हामी के गर्न सक्छौँ, इएनबी भेरिएबलहरूलाई के गर्न सक्छौँ, लोड गर्न सक्छौँ, ठिक छ। धेरै के गर्नु पर्दैन, यसले के गर्छ, dot env is zero dependency module that loads environment variable from env file to process env भनेर भन्छ हो। एकदम सजिलो। अब के गर्ने, npm install dot env गर्ने, डट इएनबी भन्ने इन्स्टल गर्ने अनि त्यसलाई युज गर्ने, सक्यो, अरू केही पनि गर्नु पर्दैन, ठिक छ। ल डट इएनबी इन्स्टल भयो, एपमा जाऊँ, अनि डट इएनबीलाई इम्पोर्ट गरौँ, यसो गरौँ न, अथवा डाइरेक्ट म लेखिदिन्छु म डट इएनबीको लागि। हाम्रो कनेक्सनभन्दा माथि चाहिन्छ किनकि हाम्रो अगाडि नै चाहिन्छ नि त होइन। सो डट इएनबी छैन हो, त्यसमा यहाँ म गर्छु इम्पोर्ट डट इएनबी होइन फ्रम डट इएनबी हो, डट इएनबीबाट गर्ने। सो डट इएनबी डट कन्फिग गऱ्यो भने यति गरिसकेपछि हाम्रो इएनबी लोड हुन्छ। अब यहाँनिर मैले के यो इएनबी कहाँ आउँछ, ए प्रोसेस डट इएनबीमा आउँछ, प्रोसेस डट इएनबी डट, अब त्यो इएनबीको नाम के छ त, जस्तै मङ्गो युआरआई छ भने मङ्गो युआरआई लेख्यो भने अब यहाँ मेरो त्यो के हुन्छ, इन्भाइरोमेन्ट लोड हुन्छ। अब तपाईँहरूले पनि के गर्ने, तपाईँको एउटा इएनबी फाइल बनाउने, इएनबी फाइलमा मङ्गो युआरआई राख्ने, अनि तपाईँको आफ्नो युआरआई, आफ्नो पासवर्ड, युजर नेम पासवर्ड र आफ्नो database user name password cluster अनि यहाँ स्ल्यास डेटाबेस यसरी राख्ने है। जुन चाहिँ तपाईँको अघि मैले तपाईँलाई ड्राइभरबाट आउँछ कसरी भनेर सिकाएको थिएँ नि, त्यसरी ल्याउने, ठिक छ। अनि मङ्गोडिबी युआरआई यहाँबाट आउँछ। यति गरेपछि तपाईँको यहाँनिर लोड हुन्छ। अनि जब जब तपाईँ इएनबी एड गर्नुहुन्छ नि, एभ्री टाइम के गर्नु, सर्भर चाहिँ एकचोटि रिस्टार्ट गर्नु होला। ल सर्भरलाई रिस्टार्ट गर्ने, npm run dev। म फेरि रिस्टार्ट गर्छु अनि मात्रै रन हुन्छ, ठिक छ। इएनबी भेरिएबल गरिसकेपछि ए अब मङ्गोडिबी कनेक्ट भयो त, किनकि यहाँ इएनबी आयो। अर्को इएनबी एउटा म पोर्ट पनि यहीँबाट एड गर्छु ल, किनकि हाम्रो पोर्ट कहिले काहीँ चेन्ज हुनसक्छ होइन। सो पोर्ट 5000 भनेर यहीँ एड गरिदिन्छु, यो पोर्टलाई यहीँ कपी पनि गरिदिन्छु ल, इएनबीकै पोर्टलाई यहाँनिर यहाँ पनि राखिदिन्छु। तपाईँहरूले यो पोर्ट पनि कपी गर्न सक्नुहुन्छ। अनि हाम्रो एपमा यो जुन पोर्ट छ नि, यसलाई 5000 लेख्नुको साटो प्रोसेस यसरी प्रोसेस नभने यसरी गर्छु यहाँनिर कन्स्ट होइन, जस्तै पोर्ट is equal to हाम्रो के हुने भयो, प्रोसेस डट इएनबी होइन डट पोर्ट भनेर गर्न सकियो, ठिक छ। अनि यहाँनिर तपाईँले यही पोर्ट युज गर्न सक्नुहुन्छ, यहाँ पनि यो पोर्ट भन्ने, अनि सर्भर पनि कुन पोर्टमा रन भइरहेछ ठ्याक्कै त्यो तपाईँको पोर्ट पनि यहाँनिर आउँछ, ठिक छ। यसरी यहाँ पोर्ट नै आउने भयो, जुन पोर्टमा रन भइरहेछ त्यही पोर्टको आन्सर दिन्छ होइन। जस्तै 5000मा रन भइरहेछ भने 5000, जस्तै मैले यहाँनिर इएनबीलाई मैले कति 8000मा रन गरेँ भने अब यहाँनिर के हुन्छ, यहाँनिर फेरि यसलाई रिस्टार्ट गर्नुपर्छ, कतिमा रन हुन्छ त, हेर्नु 8000मा रन भइरहेछ त, आफूलाई जति मन लाग्यो, ठिक छ। ल अहिले म 5000 राखिदिन्छु, ल यसलाई फेरि रिस्टार्ट गरिदिन्छु है। ल यो भयो इएनबी त मैले सेट गरिदिएँ होइन। इएनबी भेरिएबल भने कसरी सेट गर्ने, इएनबी भेरिएबल चाहिँ के को लागि युज हुन्छ त्यो पनि म भनिदिइहाल्छु ल। इएनबी भेरिएबल चाहिँ हामीले त्यो केसको लागि युज गर्छौँ जुन चाहिँ हामी जस्तै उता डेटा, जस्तै हाम्रो कोडमा जुन हामी क्रेडेन्सियल्सहरू राख्दैनौँ नि, यस्तै क्रेडेन्सियल्स भयो होइन, अनि तपाईँको अरू फिचरको भयो, टगलको कुराहरू भयो, फिचर टगलहरू हुन्छ होइन, कुनै पनि केस इनेबल गर्ने नगर्ने हो, त्यस्तो कुराहरू चाहिँ हामी कहाँ राख्छौँ, यो इएनबी भेरिएबलमा राख्छौँ, ठिक छ। जुन चाहिँ हाम्रो कोडमा नराख्ने चिज हुन्छ त्यो कहाँ राख्छौँ, इएनबीमा राख्ने कुरा, अनि त्यो पछि बाहिरबाट लोड गर्छौँ, यसरी लोड गर्छौँ, ठिक छ। ल यो काम पनि भयो, हाम्रो डाटाबेस पनि कनेक्ट भयो, इएनबी पनि लोड भयो। अब आज एउटा डेटा एड गरेर हेरौँ ल, आज एउटा डाटा एड गर्ने, त्यस पछाडि सकिन्छ। अब अघि एकजना साथीले सोध्नुभयो हामीलाई, सर यो हामीले डाटा त जस्तो पनि एड गर्न मिल्ने रहेछ, जे नामको पनि एड गर्न मिल्ने रहेछ होइन, त्यो त एउटा राम्रो त भएन नि होइन। जस्तै अब मैले एउटा नेम भन्ने, सरी एउटा युजर्स भन्ने टेबल छ, अनि त्यसमा एजमा चाहिँ एक्सवाइजी राखिदिएँ अरे, अथवा ट्रु फल्स राखिदिएँ अरे एजमा, नेममा चाहिँ 1 2 3 4 राखिदिएँ, त्यो त राम्रो होइन नि होइन। हो गर्न मिल्छ, तर त्यो गर्नु त भोलिको दिनमा गएर हाम्रो डेटाबेस एउटा स्ट्रक्चर्ड वेमा बनाउँछ, त्यो त राम्रो हुँदैन। सो त्यसको लागि हाम्रो मङ्गोडिबीमा मङ्गुज युज गरेर हामी के बनाउन सक्छौँ, एउटा स्किमा बनाउन सक्छौँ। के बनाउन सक्छौँ अरे, स्किमा।
अब स्किमा भनेको के हो म भन्छु ल। अब स्किमा भनेको तपाईँहरूको हाम्रो जुन यो मङ्गोडिबीमा जुन कलेक्सन छ त्यो कलेक्सनको एउटा डिफाइन्ड स्ट्रक्चर हो। के हो? Defined structure. स्किमा भनेको अरू केही पनि होइन, हाम्रो कलेक्सनको एउटा स्ट्रक्चर हो। कस्तो स्ट्रक्चर भन्दा यो कलेक्सन भनेको हाम्रो के रिलेसनल डेटाबेसको टेबल है। यो कलेक्सनमा कुन कुन फिल्डहरू हुन्छ र त्यो फिल्डहरूको प्रपर्टिजहरू के के हो। जस्तै फर इक्जाम्पल नेम, जस्तै मानव युजर्स भन्ने कलेक्सन छ अरे, युजर्समा के के चाहिन्छ? अघि मैले भने नेम, एड्रेस, इमेल, पासवर्ड होइन, अनि अर्को के हुन सक्छ फोन नम्बर, यस्तो कुराहरू हुन्छ, रोल्सहरू होला त्यो युजरको होइन। यो कुराहरू हामी के गर्छौँ त्यो प्रपर्टिजमा एड गर्छौँ र एभ्री प्रपर्टीको हामीले टाइप पनि दिन मिल्छ। जस्तै यो कस्तो खालको हो, यो माने यो टेक्स्ट स्ट्रिङ हो कि यो नम्बर हो कि यो के भन्नु अब यो डेट टाइपको हो कि होइन, यो बुलियन भनेको ट्रु अर फल्स हो कि यो एरे हो कि यो अब्जेक्ट हो कि अर्को कलेक्सन हो कि होइन, यसरी टाइप पनि दिन मिल्छ। ठिक छ। ल मैले भन्नुभन्दा म तपाईँलाई बनाएर देखाउँछु। ठिक छ। अब स्किमा बनाउनलाई एउटा नयाँ डिरेक्टरी बनाऊँ। स्किमाहरू जहाँ हामी कहाँ राख्छौँ, जहिले पनि मोडल भन्ने डिरेक्टरीमा राख्छौँ। कहाँ अरे? मोडल्सहरूमा राख्छौँ हो। अब मोडल भनेको के हो पहिला त्यो पनि बुझौँ। मोडल भनेको चाहिँ यो हाम्रो स्किमा डिफाइन गरेको जहाँ हुन्छ हो, स्किमा डिफाइन गर्ने र त्यो स्किमालाई हाम्रो कलेक्सनसँग बाइन्ड गर्ने जुन कुराहरू हुन्छ नि, यो कहाँ हामी राख्छौँ? मोडलमा भन्छौँ। यो कुराहरू हामी कहाँ भन्छौँ अरे? मोडलमा। मोडलले के गर्छ, यो चाहिँ स्किमा हो हाम्रो यो कलेक्सनको नाम यो छ होइन, यसमा यस्तो यस्तो डेटा हुन्छ, यो सबै हाम्रो बाइन्ड गरेको एउटा ओभरअल जुन छ नि त्यो के हो? मोडल हो। ठिक छ। अब हामीले यस्तै मोडल बनाउँदैछौँ, लेट्स चाहिँ हाम्रो युजर्स कलेक्सनको लागि मोडल बनाउँदैछौँ भने अब यहाँनिर हाम्रो कलेक्सनको नाम होइन, हाम्रो एउटा पर्टिकुलर डेटाको नाम दिँदाखेरि बेटर हुन्छ। जस्तै हाम्रो के एउटा युजर्स कलेक्सन बनाउँदैछौँ भने एउटा युजर भनेर सिङ्गुलर है, यहाँनिर चाहिँ जहिले पनि मोडलको नाम कहिले पनि प्लुरल नराख्नु होला, यो जहिले पनि सिङ्गुलर हुनुपर्छ। user.js भनेर मोडलको नाम राखेर अर्को कुरा, मोडलको जहिले पनि क्यापिटल लेटरमा यो क्यापिटलाइज हुन्छ, बुझ्दै हुनुहुन्छ? मोडल जहिले पनि के हुन्छ, यो पास्कल केसमा हुन्छ। जस्तै युजर डेटा छ भने युजर अनि क्यापिटल डी अनि डिएटिए, बुझ्नुभयो? जहिले पनि यहाँनिर हाम्रो यस्तो स्मलमा अथवा यो क्यामेल केसमा नलेख्नु होला, ठिक छ? यसलाई जहिले पनि पास्कल केसमा लेखिन्छ मोडल हो। ल अब हामी के गरौँ, एउटा स्किमा बनाऊँ, ठिक छ? स्किमा भनेको के रहेछ त, एउटा स्ट्रक्चर, कलेक्सनको एउटा स्ट्रक्चर मात्रै हो, अरू केही पनि होइन। अब कसरी बनाउने त स्किमा भन्दाखेरि एकदम सजिलो छ। मङ्गुजको एउटा न्यू स्किमा, मङ्गुजको स्किमा भनेर SCHEMA schema भनेर यसरी स्किमा डिफाइन गर्न मिल्छ, त्यति सजिलो। अब यो रिक्वायर त लिँदैन यसले होइन, यसलाई मङ्गुजलाई यसरी रिक्वायर त लिँदैन, किन यसले रिक्वायरै खोजिरहेछ? ल हाम्रो यसरी इम्पोर्ट मङ्गुज फ्रम मङ्गुज हो, यसरी मङ्गुज हामीले के गर्ने, रिक्वायर गर्ने। गाह्रो छ? छैन। मङ्गुजको न्यू मङ्गुजको स्किमा गऱ्यो भने हामीले के गर्न सक्छौँ, एउटा स्किमा क्रिएट गर्न सक्छौँ। अब स्किमामा हामी यहाँ जे प्रपर्टिजहरू दिन्छौँ नि, यो सबै प्रपर्टिज हाम्रो के हो, हाम्रो एउटा कलेक्सनको प्रपर्टी हो। जस्तै यो के हो, युजर हो, यो युजरको एउटा स्किमा बनाउँदैछौँ। अब युजरको स्किमामा के के हुनसक्छ, युजरको के हुन्छ, जस्तै नेम हुन्छ, ठिक छ। अर्को युजरको के हुन्छ भन्नु त, एड्रेस हुन्छ होला, ADDRESS address. युजरको के हुन्छ, इमेल होला हो। युजरको जस्तै अब हामी अथेन्टिकेसन अथराइजेसन गर्छौँ, युजरको पासवर्ड पनि हुन्छ अरे ल हो। अर्को युजरको के हुन्छ, रोल हुन्छ, रोल्स हुन्छ। ल, अहिले यसो यति मात्रै गरौँ ल, पासवर्ड अरे हो। अब यसरी हामीले स्किमा बनाउन सक्छौँ। अब भन्नुको मिनिङ के भन्दाखेरि जब मैले यो स्किमा बनाएँ, स्किमामा के के राखेँ, नेम, एड्रेस, इमेल र पासवर्ड भन्ने राखेँ होइन। यति राखिसकेपछि के हुन्छ भन्दाखेरि अब जब हाम्रो यो स्किमा युज गरेर हामी कुनै पनि एउटा डेटा एड गर्छौँ, डाटा एड गर्दाखेरि अब जस्तै मैले डेटामा मानौ यहाँ यसमा के एउटा के छ त, जस्तै फोन नम्बर यसमा छैन नि त। अब मैले फोन नम्बर एड गर्न खोजेँ भने अब फोन नम्बर एड हुँदैन। किन? किनकि हाम्रो स्किमामा फोन नम्बर डिफाइन्ड छ त छैन नि होइन। सो त्यो फोन नम्बर एड हुँदैन, त्यस्तो हुन्छ कि। सो स्किमामा हामीले मजाले क्लियर डिफाइन गर्न सकिन्छ हाम्रो कलेक्सनको प्रपर्टिज के के हो भनेर, ठिक छ। अब यहाँ के के रहेछ त, नेम, एड्रेस, इमेल र पासवर्ड। अब यसको टाइप पनि दिन मिल्छ। जस्तै अब अघि एकजना अघि साथीले के भन्नुभयो, अब एड्रेसमा अथवा एजमा अथवा इमेल, जस्तै इमेल भनेको स्ट्रिङ हुनुपर्छ हो, एड्रेस स्ट्रिङै हुनुपर्छ। जस्तै एज भनेको नम्बर हुनुपर्छ, एजमा त 1 2 3 4 ABCD लेखेर त हुँदैन। अब त्यस्तोको लागि हामीले त्यसको टाइप पनि डिफाइन गरेर मिल्छ। अब टाइप कसरी डिफाइन गर्ने त हेर्नु, सो नेम के हो त, नेम के हो, स्ट्रिङ हो नि। सो अब यसको स्ट्रिङ दिँदाखेरि कसरी क्यापिटलमा हुन्छ ल, STRING string भनेर नेम के रहेछ त? स्ट्रिङ भनेर यसरी डिफाइन गर्नु मिल्छ। एड्रेस के हो? एड्रेस पनि स्ट्रिङै हो। हो। इमेल के हो? इमेल पनि स्ट्रिङ नै हो। पासवर्ड के हो? पासवर्ड पनि स्ट्रिङ नै हो। म अर्को एउटा नयाँ हालिदिन्छु, जस्तै क्रिएटेड एट राखिदिन्छु ल। क्रिएटेड एट, यो कहिले क्रिएट भएको भनेर ल, यो युजर कहिले क्रिएट भएको भनेर। अब क्रिएटेड एट भनेको चाहिँ कस्तो भन्दाखेरि अब क्रिएटेड एट जुन छ यो त स्ट्रिङ त होइन, यो त के हो? डेट हो नि त होइन। सो यसको चाहिँ म कसरी गर्छु, यसरी डेट लेखिदिन्छु, ठिक छ। क्रिएटेड एट डेट त हुन्छ, तर हामीले जब क्रिएट गर्छौँ त्यति बेला नै हाम्रो के गर्नु मिल्छ, यसको टाइम के हो भनेर दिन मिल्छ नि त। सो यसलाई यहाँनिर यसरी डिफल्ट डेटा पनि दिन मिल्छ। यसरी के गर्ने, यसको टाइप चाहिँ डेट भनेर यसको डिफल्ट भ्यालु चाहिँ डिफल्ट डेटा चाहिँ डेट डट now भनेर अहिलेको डेट दिने भनेर पनि मिल्छ। यसरी क्रिएट हुने बित्तिकै मैले क्रिएटेड एट भन्ने डाटा सेट गर्नै पर्दैन, उसले अटोमेटिक सेट गरिदिन्छ कि टाइप चाहिँ डेट, डिफल्ट डाटा चाहिँ के हुन्छ अहिलेको करेन्ट टाइम भनेर भनिदिन्छ। हो, यसरी हामीले के एउटा स्किमा बनाउन सक्छौँ। हजुर आकाशजी भन्नुहोस् न।
हेलो सर, अनि ऊ गर्न मिल्दैन त सर, नाम चाहिँ रिक्वायर्ड हो कि भन्नाले?
मिल्छ, मिल्छ। अब जस्तै तपाईँलाई मानौ नाम रिक्वायर्ड चाहियो भने के गरिदिने, अब यसको एउटा स्ट्रिङको साथ यसरी एउटा अब्जेक्ट बनाउने होइन। अब यसको टाइप चाहिँ के हुने होला भन्नु त, टाइप चाहिँ के स्ट्रिङ, र रिक्वायर्डको लागि के गर्ने, यसरी रिक्वायर्ड ट्रु गरिदियो भने अब यो चाहिँ रिक्वायर्ड हुन्छ, यसरी हुन्छ हो, रिक्वायर्ड ट्रु। यसको म अहिले भ्यालिडेसनमा त म आउँछु, अहिले म आउँछु, तर म एउटा इक्जाम्पलको लागि देखाएको तपाईँलाई। जस्तै नेममा नेम भन्ने प्रपर्टी छ जसको टाइप चाहिँ स्ट्रिङ, अनि रिक्वायर्ड ट्रु, रिक्वायर्ड हो कि होइन। अब डिफल्टमा चाहिँ not required, तर रिक्वायर्ड दियो भने चाहिँ रिक्वायर्ड ट्रु भने ट्रु, फल्स भने not required हो। ल अझै म यसलाई भ्यालिडेसन त अझै म गर्छु नै, तर पहिला म तपाईँलाई एउटा एउटा गर्दै देखाउँछु है। ल अब मलाई यो एउटा भेरिएबलमा सेभ गर्छु, जस्तै यो के हो, युजर्स स्किमा हो नि त। सो यसलाई के गर्छु, युजर स्किमा भनेर मैले बनाएँ, ठिक छ। अब यसलाई म के गर्छु, यसलाई युज गर्नु पऱ्यो नि त। अब यो स्किमालाई मैले युज गर्नु पऱ्यो, युज गर्नलाई पहिला के गर्ने, पहिला मोडलसँग बाइन्ड गर्ने, अनि त्यो मोडल चाहिँ युज गर्ने, ठिक छ। अब कसरी बाइन्ड गर्ने, कन्स्ट मोडल, जस्तै युजर मोडल भन्छु ल, user model is equal to के गरिदिने, मङ्गुज डट मोडल होइन, मङ्गुज डट मोडल। अब यहाँनिर दुईवटा कुरा छ, यो मोडलले दुईवटा कुरा लिन्छ, एउटा कलेक्सनको नाम हो अनि सेकेन्ड चाहिँ स्किमा। सो कलेक्सनको नाम के हो, यहाँ हेर्नु, कलेक्सनको नाम हामीले यसरी युजर्स भनेर नलेख्ने है, युजर्स भनेर नलेख्ने, के गर्ने, सिम्पली तपाईँले क्यापिटल युएसइआर युजर भनेर लेख्ने बित्तिकै उसले आफै यो पछाडि एस थपिदिन्छ र यसलाई स्मल बनाइदिन्छ उसले आफै डाटाबेसमा, बुझ्नुभयो? तपाईँले केही बनाइराख्नु पर्दैन, युजर भन्ने बित्तिकै उसले आफै के बुझ्छ, यो युजर भन्ने हाम्रो मोडल हो, उसको आफै कलेक्सन युजर्स भनेर बनाइदिन्छ, त्यति सजिलो छ। अब स्किमामा त तपाईँको यो जे नाम लेख्नुभयो, यो स्किमामा त यो एक्स लेख्दा पनि फरक पर्दैन। यति गरेपछि हाम्रो के भयो, युजर मोडल तयार भयो। अब यो युजर मोडललाई युज गर्नु छ भने के गर्ने, एक्सपोर्ट डिफल्ट होइन युजर मोडल भनेर यसरी एक्सपोर्ट गर्न मिल्छ, ठिक छ। ल यति भइसकेपछि हो हाम्रो स्किमा पनि बन्यो, हाम्रो मोडल पनि बन्यो, मोडललाई एक्सपोर्ट पनि गऱ्यौँ। अब हामीले युज गर्नु पर्यो हो। युज गर्नुलाई हिजो भर्खर हामीले सर्भिस बनाएको थियौँ। अब हेर्नु, मैले कन्ट्रोलरमा के गर्नु पर्यो त, हाम्रो कन्ट्रोलरमा छुनै पर्दैन हो, हाम्रो यहाँनिर काहीँ केही छुनै पर्दैन, ठ्याक्कै सर्भिसमा मात्रै गरे पुग्छ। हिजो भर्खर मैले तपाईँले के भनेको थिएँ, डाटाबेसको काम हामी कहाँ गर्छौँ, सर्भिसमा। अब मैले कन्ट्रोलर राउट छुनु पर्यो त परेन, हिजै बनाइसकेको छ। अब यसमा हाम्रो के, हाम्रो डेटा आउँछ। अब यो एड गर्ने तरिका अब यसरी हुँदैन, ठिक छ। अब एड गर्ने, अब यो सबै काटिदिन्छु, अब नयाँ एड गर्ने तरिका म तपाईँलाई देखाउँछु, ठिक छ। ल अब कसरी गर्ने भन्दाखेरि अब एड गर्ने तरिका म तपाईँलाई देखाउँछु कसरी एड गर्ने। जस्तै तपाईँले के गर्नु छ, एउटा नयाँ युजर एड गर्नु छ हो। अब एउटा नयाँ युजर एड गर्नु छ भने यो एड युजर भन्ने फङ्सनमा एड गर्ने। अब हाम्रो एड गर्नुलाई अघि भर्खर मैले एउटा फङ्सन तपाईँलाई भनेको थिएँ डाटाबेसको, के थियो भन्नु त, इन्सर्ट वान भन्ने थियो नि होइन हो, इन्सर्ट वान। अब यहाँनिर इन्सर्ट वानले पनि काम गर्छ, तर मङ्गुजको आफ्नै एउटा छुट्टै उसले फङ्सन पनि प्रोभाइड गर्छ। कसरी म तपाईँलाई देखाउँछु है, ल हेर्नु। हाम्रो मोडलको नाम के हो, युजर, युजर भन्ने छ नि होइन, मोडल्स डट युजरमा युजर मोडल भनेर आफै आउँछ। तर मैले यसरी युजर मोडल भनेर लेख्नुभन्दा पनि यसलाई यसरी युजर भनेर लेख्नु, यसरी लेख्ने चाहिँ बेटर हो है, युजर मोडल हो त्यसैले युजर है। यसलाई अनि मैले यसरी युजर मोडलमा राख्नुभन्दा यो एक्सपोर्ट डिफल्ट छ नि, यसलाई यही गरिदिन्छु ताकि उता मोडलको नाममा चाहिँ हाम्रो ठ्याक्कै जे नेम छ त्यही नै आओस् भनेर, ठिक छ। यहाँ जे नेम छ त्यही नै आओस्। ल युजर हेर्नु, युजर भन्ने मोडल कहाँबाट आउँछ अरे, मोडलको युजरबाट। युजर भन्ने मोडल कहाँबाट आउँछ अरे, हाम्रो मोडलको युजरबाट। यहाँबाट हामीले के ल्यायौँ, मोडल लिएर आयौँ यहाँ। अब यो मोडलमा कसरी हामीले डाटा क्रिएट गर्ने, युजर डट इन्सर्ट गर्दा किन यहाँ युजर डट गर्दाखेरि किन के आएन? पक्नु ल, यो युजर मोडल एकचोटि फेरि म ट्राई गर्छु इम्पोर्ट गर्ने। इम्पोर्टै युजर मोडल्स डट युजर आयो नि होइन, युजर डट होइन। ए अब हेर्नु युजर डट कति धेरै फङ्सनहरू आयो। अब हेर्नु अघि भर्खर हाम्रो जुन फङ्सनहरू थियो नि त्यो फङ्सनहरू सबै यहाँनिर एभाइलेबल हुन्छ, प्लस एक्स्ट्रा फङ्सनहरू पनि हुन्छ र तपाईँले यसले गर्ने तरिका पनि फरक हुन्छ। अब हेर्नु अघि हामीले डाटाबेसमा इन्सर्ट वान भनेर गरेको थियौँ अथवा इन्सर्ट मेनी गरेको थियौँ। अब यहाँनिर इन्सर्ट मेनी छ, इन्सर्ट वान छैन हो, इन्सर्ट वान छ त छैन। इन्सर्ट वानको साटो यसले के गरिदिएको छ, क्रिएट भनेर भनिदिएको छ, बुझ्नुभयो? यसमा चाहिँ के गर्ने, अब क्रिएट हो कि इन्सर्ट वान भन्ने छैन, ठिक छ, क्रिएट गर्ने। अनि यसमा चाहिँ के, अब यसमा डाटा के इनपुट छ भने यही इनपुट मैले डाटा एड गरिदिने हो। अब यसमा चाहिँ मैले के गर्नु पर्यो, यो चाहिँ अब यहाँ हेर्नु, अब एउटा कुरा छ, यति गरेपछि हाम्रो डाटा क्रिएट हुन्छ, ढुक्कै डाटा क्रिएट हुन्छ है। ल टेस्ट गरेर हेर्ने त। अब म तपाईँले यो कहाँबाट के भन्यो, अब इरर ए युजर होइन, युजर डट जिएस, युजर त ठिक छ, युजर डट जिएस एड गर्नु छुट्यो होइन। ल यो त हाम्रो तयार भयो, ठिक छ। अब म पोस्टम्यानबाट एउटा डाटा एड गरेर म तपाईँलाई देखाउँछु है त। ल पोस्टम्यान ओपन गरौँ। ल हेर्नु के गरेँ, युजर डट क्रिएट अनि त्यसमा जे डेटा पठाउँछु त्यो डेटा युज गरेर के हुन्छ, एउटा डेटा क्रिएट हुन्छ, ठिक छ। यसमा त केही प्रब्लम छैन। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि यहाँनिर यो युजर क्रिएट हुनलाई टाइम लाग्छ कि लाग्दैन? हाम्रो डाटाबेसमा जानु पर्यो, डाटाबेसमा क्वेरी गर्नु पर्यो, डाटाबेसमा अनि भ्यालिडेसन पनि हुनु पर्यो, अनि त्यस पछाडि उसले डाटा सबै थोक करेक्ट भयो भने डाटा एड गर्छ, अनि त्यो एड गरेको डेटालाई ल यो भयो है भनेर उसले एज अ रेस्पोन्स दिन्छ। यति काम हुनलाई टाइम लाग्छ कि लाग्दैन? लाग्छ नि होइन। सो यो कस्तो टाइपको प्रोसेस भयो, यो असिङ्क्रोनस प्रोसेस भयो। अब असिङ्क्रोनस प्रोसेसलाई हामी कसरी ह्यान्डल गर्छौँ भने त हाम्रो नोड जेएसमा असिङ्क अवेट युज गरेर। सो यो जबसम्म डाटा क्रिएट हुँदैन तबसम्म वेट गर्ने, डाटा क्रिएट भएपछि रेस्पोन्स दिनको लागि हामी के गर्छौँ, dot then dot then dot catch हामी युज गर्छौँ नि होइन। अब त्योभन्दा नि बेटर हामी के गर्छौँ, असिङ्क र अवेट युज गर्छौँ हो। यसलाई के गर्ने, अवेट गऱ्यो भने के हुन्छ, यसले एकछिन वेट गर्छ, जबसम्म डाटा आउँदैन तबसम्म वेट गर भनेर उसले के भन्छ, ठिक छ। यति गरेपछि उसले के गर्छ, वेट गर्छ। अब अनि वेट भइसकेपछि वेट गरिसकेपछि के हुन्छ, अनि त्यस पछाडि अब अवेट युज गर्नलाई एसिङ्क चाहियो। वेट गरेपछि अनि सक्सेसफुल भयो भने उसले सक्सेस भनिदिन्छ, फेलियर भयो भने फेलियर भनिदिन्छ। अब यसलाई म एउटा भेरिएबलमा राख्छु, जस्तै कन्स्ट युजर भनेर एउटा नयाँ भेरिएबलमा राख्छु र यो युजरलाई म रिटर्न गरिदिन्छु। यही तपाईँको आउँछ कि आउँदैन एकचोटि हेर्नु होला है त। ल पोस्टम्यानमा हाम्रो स्ल्यास एपिआई स्ल्यास युजर। अब यहाँ बडीमा जाने, अब हेर्नु म यहाँबाट एक एक गर्दै देख्छु। आइडी चाहिँदैन, अब नेम रिक्वायर्ड छ हो, इमेल र एड्रेसमा मात्रै म पठाइदिन्छु, के हुन्छ अब एकचोटि हेर्नु। पहिला इररै ल्याइदिन्छु ल, म सेन्ड गर्छु, के हुन्छ हेर्नु। खाली आयो त किन इरर त यहाँ आयो। ए हेर्नु के भन्यो, पाथ नेम is required भनेर भन्यो, तर यो इरर त यहाँ पनि आउनु पर्थ्यो। यो मेरो ट्राई क्याच गरेको छैन हो, युजर कन्ट्रोलरमा ट्राई क्याच छैन हो। ए यहाँ ट्राई क्याच रहेन रहेछ, यहाँनिर यहाँ ट्राई क्याच छैन त एड युजरमा। सो यसलाई म ट्राई क्याचमा राख्छु, ट्राई क्याच होइन हो, ट्राई क्याचमा राख्छु। अनि यहाँनिर अब युजर सर्भिसलाई यो यहाँ पनि अवेट गर्नुपर्छ हो, किनकि यो अब यो असिङ्क्रोनस फङ्सन भइसक्यो। सो असिङ्क अवेट गर्छु, ठिक छ। अनि ट्राई भन्यो, ट्राई क्याच भयो भने के गरिदिने, रेस्पोन्स डट सेन्ड के गरिदिने, इरर हो, यहाँ सेन्ड गरिदिने। अनि स्ट्याटस कोड के, यसको लागि स्ट्याटस कोड म 500 राखिदिन्छु, स्ट्याटस यसको यहाँ के 500 भनेर, ठिक छ। यति गरेपछि ठ्याक्कै यो इररै यहाँ आइदिन्छ, जे इरर छ त्यो सेन्ड गरौँ त। यहाँ हेर्नु के भन्यो, validation error path name is required भनेर भन्यो। अथवा इररमा एउटा एप्रोप्रिएट नेम भनेको इरर डट मेसेज पनि हुन्छ, ल इरर डट मेसेज पनि हुन्छ, इरर डट मेसेज भनेर सेन्ड गर्न मिल्छ। होल इरर किन पठाउनु, मेसेज मात्रै पठाउँ न। हेर्नु इन्टरनल सर्भर इरर हो, युजर भ्यालिडेसन फेल्ड, नेममा के पाथ नेम is required भनेर भन्यो। सो यहाँनिर हामीलाई के चाहिने रहेछ त, नेम चाहिने रहेछ कि रहेन रहेछ, नेम हामीलाई चाहियो होइन, नेम। अब नेममा म के, अब नेममा फेरि 1 2 3 4 दियो भने के हुन्छ, यो पनि इरर भन्छ होला जस्तो लाग्यो मलाई। हेर्नु ल 1 2 3 4, यो त खासमा के हो, स्ट्रिङ हो नि त होइन। ए यसले स्ट्रिङमै कन्भर्ट गरिदिएर रहेछ, तर मैले यहाँ ट्रु दिएँ भने चाहिँ के हुन्छ, यसलाई पनि स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। ल हेर्नु, ए हो, स्ट्रिङमा कन्भर्ट गरिदिँदो रहेछ है। अब ट्रु फल्स हामीले केही भन्नै पर्दैन, उसले आफै स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। तर तपाईँले एक दुईवटा कुरा ख्याल गर्नुभयो, एड्रेसमा एड्रेस गयो, इमेलमा इमेल गयो, क्रिएटेड एटको उसले आफै राखिदियो, आइडी उसले आफै सेट गरिदियो, भयो। ठिक छ, हाम्रो डाटा क्रिएट भएको रहेछ त। जुन डाटा हामीले सेन्ड गऱ्यौँ त्यो डाटा क्रिएट भयो त आइडी सहित। र त्यो डेटालाई अब हामीले यहाँनिर हाम्रो एटलासमा हेर्न सक्छौँ। कहाँ जाने? ब्राउज कलेक्सनमा जाने। अब हेर्नु डाटाबेस आफै बनेको होला, यहाँ छैन भने हाम्रो डाटाबेस सेट गर्नु। यहाँ हेर्नु नोट 2024-11-25 भन्ने हो, यो अघि थियो, थिएन नि होइन। अब यो डेटाबेस यहाँ बन्यो, यसको ठ्याक्कै युजर्स भन्ने आफै कलेक्सन आयो। अब यो युजर्स कलेक्सनमा हेर्नु होला के के छ त, 1 2 3 भनेर पनि आयो, ट्रु भनेर पनि आयो। हुन त जे पाइ त्यही नाम आएको छ, यो जे पाइ त्यहीलाई चाहिँ म डिलिट गरिदिन्छु ल, जे पाइ त्यही आएकोलाई चाहिँ ठिक छ, यो दुइटालाई डिलिट गरिदिन्छु ल। अब म के गर्छु, यहाँनिर म एड गर्छु एउटा राम्रो डेटा। हामीलाई के के छ चाहिने भक्न, अब स्किमामा हेर्नु दिनु मलाई के के छ, नेम, एड्रेस, इमेल र पासवर्ड, चारवटा कुरा, नेम, इमेल, एड्रेस र फाइनली एउटा के चाहिन्छ, पासवर्ड। जस्तै अब ram@gmail.com छ भने यसलाई म के राम भनेर राखिदिन्छु हो। अनि फाइनली के चाहियो, पासवर्ड, पासवर्ड चाहियो। पासवर्डमा चाहिँ के, जस्तै 123456 भनेर राख्यो भने अब यसलाई म ब्युटिफाई गरेर पठाइदिन्छु, सेन्ड गरिदिन्छु है। नेम, एड्रेस, इमेल, पासवर्ड यो सबै थोक आयो। अब यहाँनिर यसलाई के गरौँ, रिफ्रेस गरौँ त, त्यो आयो त युजर हो, आयो। मलाई अब अर्को एड गर्नु छ, अर्को युजर एड गर्नु छ भने के गर्ने, जस्तै रामको साटो हरि भनेर भने, अनि हरि भनेको hari@gmail.com सर्टकटको लागि, अनि उसको चाहिँ एड्रेस चाहिँ केटिएम अरे, ल काठमाडौँ छ अरे होइन। अनि सेन्ड गरिदिउँ, नयाँ युजर हरि केटिएम फलानु फलानु भनेर भन्यो। अनि यसलाई म यहाँनिर के रिफ्रेस गरेँ भने यहाँनिर हुन्छ त, आयो, हरि पनि आयो, नेम राम पनि आयो, हरि पनि आयो, दुइटै पनि। तपाईँहरू भन्नुहुन्छ अब यहाँ एक दुईवटा कुरा, अब पासवर्ड सर यसरी 1 2 3 4 5 6 यसरी देखाउनु त राम्रो होइन, हो यसरी देखाउनु राम्रो होइन। हामी यो पासवर्ड इन्क्रिप्सनको काम चाहिँ पछि गर्छौँ ल। अब अहिले पहिला मङ्गोडिबी हाम्रो डाटाबेससँगको काम गरौँ ल। ल हाम्रो इमेल पनि आयो, पासवर्ड पनि आयो। अब यो डेटालाई रिड गर्नु पर्यो अरे। अब रिड कसरी गर्ने त? अब रिड गर्नलाई हामीले के गर्ने, हाम्रो अलरेडी यो get user by ID, get user, get all user भन्ने बनाएको छ। अब यसमा फाइल सिस्टमको साटो के गर्ने, फाइल सिस्टमको साटो के गर्ने, युजर डट फाइन्ड भन्ने हुन्छ होइन। किन सोच्छ दिनु, user dot find, find by ID होइन, फाइन्ड। यति गरेपछि हाम्रो के आउँछ, गेट अल युजर आउँछ। यति मात्रै, युजर डट फाइन्ड हो। यति गरेपछि हाम्रो अल युजर आउँछ कि आउँदैन, आउँछ नि होइन। सो यसलाई के गर्नु पर्यो, await const users is equal to, यसलाई पनि अवेट गर्नु पर्यो किनकि डाटाबेसबाट डाटा आउन टाइम लाग्छ हो। रिटर्न युजर्स भनेर गरिदिन्छ। ओके, अब यो अवेट हो भने यहाँनिर के एसिङ्क दिनु पर्यो, ठिक छ। सिमिलरली यहाँ कन्ट्रोलरमा पनि एसिङ्क अवेट बनाउनु पर्यो होइन। यहाँ पनि यो ट्राई क्याच छैन है, यसलाई पनि म ट्राई क्याचमा हाल्छु, ठिक छ। यसलाई पनि यो असिङ्क्रोनस फङ्सन बनाउँछु र यसलाई के गर्छु, अवेट गेट अल युजर्स होइन। इरर आयो भने के गरिदिने, इररमा यो जे छ यो इरर मेसेज ठ्याक्कै त्यही पठाइदिने हो, ठिक छ। ल एकचोटि म यहाँ सेन्ड गरौँ त। अब पोस्ट रिक्वेस्टको साटो गेट रिक्वेस्ट पठायो भने सबै युजर आउनु पऱ्यो कि परेन, हेर्नु अब आयो त। ल हेर्नु, राम आयो, यहाँ छ राम, त्यस पछाडि तल हरि आयो दुइटै। अब मैले अर्को एउटा डाटा एड गरेँ, पोस्ट गरेँ भने पोस्ट रिक्वेस्टमा हाम्रो के छ, जस्तै ल यहाँनिर चाहिँ अब मोहन भनेर भने मोहन जो चाहिँ mohan@gmail.com, अनि उसको यो लोकेसन चाहिँ ल विराटनगर अरे, ठिक छ। अनि त्यस पछाडि यति गऱ्यो भने एउटा नयाँ डाटा एड भयो। अब यति गेट गऱ्यो भने आउँछ त त्यो यहाँनिर आयो, ठिक छ। गेट अल युजर्स पनि भइरहेछ, सजिलो। अब तपाईँलाई यहाँनिर गेट युजर बाई आइडी छ भने फेरि यो युजरको अर्को एउटा फङ्सन छ, यो युजर मोडलकै, मोडलले नै त्यो फङ्सन यहाँनिर होइन, मोडलले नै त्यो फङ्सन प्रोभाइड गर्छ। अब एउटा सिङ्गल युजर ल्याएको, जस्तै const user is equal to user is equal to, यसलाई पनि अवेट गर्ने, await user dot find by ID भन्ने छ। हेर्नु है, फाइन्ड बाई आइडी कति सजिलो। फाइन्ड बाई आइडीमा के तपाईँले आइडी पठाइदिने, त्यति मात्रै हो। अब असिङ्कको लागि हामीले के अवेट गर्नु पर्यो, ए सरी अवेट युज गर्नलाई एसिङ्क्रोनस फङ्सन हुनु पर्यो। एसिङ्क भएपछि मात्रै तपाईँको अवेट हुन्छ, यहाँ एसिङ्क यहाँ अवेट होइन। रिटर्न के युजर भयो। अब यति गरेपछि मलाई यो फाइल सिस्टम यहाँ चाहिँदैन, फाइल सिस्टम यहाँबाट हटाइदिन्छु। कन्ट्रोलरमा अब गेट युजर बाई आइडीलाई अब यसलाई पनि ट्राई क्याचमा राख्नु पर्यो। ट्राई क्याचमा अब इरर जे छ त्यो इरर मेसेज यहाँ आउँछ। अनि यो चाहिँ के गर्नु पर्यो, वेट गर्नु पर्यो, अवेट होइन, यसलाई यो असिङ्क ल, यति गरेपछि अब गेट बाई आइडी पनि आउँछ। अब आइडी हामीसँग छ त, लेट्स चाहिँ अब यही आइडी छ, आइडी यही आइडी लिने, अब यहाँनिर स्ल्यास आइडी भनेर एउटा पठाइदिने। यो आइडी कसको कपी गरेँ? मोहनको कपी गरेँ, सेन्ड गरेँ भने ए आयो, मोहनको आयो त, ठिक छ। ल, यत्तिकै नर्मली सेन्ड गरौँ। के के अब रामको छ भने यो आइडी म कपी गरेँ भने गेट बाई आइडी पनि ठ्याक्कै आउँछ। हिजै त हामीले यो बनाएको थियौँ होइन, आयो त हो। कसरी आयो? अब हाम्रो यहाँ एपबाट हेर्नुहुन्छ नि, एपको /API/users भन्ने छ, /API/users भन्ने छ हो। यसभित्र युजर राउट छ, युजर राउटमा हामीले आइडी पठाएको छौँ हो। त्यो आइडी भनेको कलन आइडी हो, यसलाई चेक गर्छ कुन रिक्वेस्ट हो, गेट रिक्वेस्ट हो त, ल गेट रिक्वेस्ट हो। पोस्ट थियो भने यहाँ पोस्ट रिक्वेस्टमा हेर्छ है, गेट युजर रिक्वेस्टमा गेट युजर बाई आइडी छ। अब यसले के लिन्छ? रिक्वेस्टको प्यारामा आइडी खोज्छ, रिक्वेस्टको प्यारामा आइडी छ त, ल यो आइडी छ रहेछ। यो आइडीलाई लिएर यसले कसलाई पठाइन्छ? गेट युजर बाई आइडीलाई पठाइन्छ हो, यो फङ्सनलाई पठाइन्छ। अनि यहाँनिर यो आइडी आउँछ ठ्याक्कै यो, यसलाई कन्सोल लग गऱ्यो भने म तपाईँलाई कन्सोल लग पनि यहाँ गरेर देखाइन्छु। आइडीमा के आउँछ त? आइडीमा ठ्याक्कै यो पठाएको भ्यालु छ नि, यो पछाडि पठाएको भ्यालु, यो 674 के के लेखेको ठ्याक्कै यो आउँछ कि आउँदैन हेर्नु होला। ल हो, यहाँ लग पनि हेराइन्छु म तपाईँलाई, आयो हो, आइडीमा त्यो आउँदो रहेछ। अनि उसले हाम्रो मोडलले एउटा त्यो फङ्सन के प्रोभाइड गर्छ? User dot find by ID भनेर। अब पहिलाको त्यो हाम्रो की भ्यालु पेयर जुन मैले मङ्गो डिबीमा देखाएको थिएँ नि, त्यो लेखिराख्नु पर्दैन। किन? किनकि यो मङ्गुजले त्यो सबै आफै उ गरिदिन्छ, सर्ट आउट गरिदिन्छ मङ्गुजले। हुन त फाइन्ड बाई XYZ field पनि गर्न मिल्छ, फाइन्ड जस्तो फाइन्ड गरेर अनि यहाँ तपाईँले यसरी आइडीमा आइडी राख्नु पनि मिल्छ, ठिक छ, यसरी लेख्नु पनि मिल्छ। तर फाइन्ड बाई आइडी भन्ने अलरेडी छ होइन, त्यसमा डाइरेक्ट आइडी पठाइदिने, अनि उसले डाटा दिन्छ, त्यो डाटाले पठायौँ हामीले। एड पनि भयो, गेट पनि भयो, गेट अल पनि भयो, गेट बाई आइडी पनि भयो, एड पनि भयो, ठिक छ। यति त हो नि हाम्रो। के गाह्रो छ त? गाह्रो भयो कसैलाई? बुझ्यो हाम्रो स्किमा बनाएको, यो मोडलको स्किमा बनाएको अनि उता डाटाबेसमा कनेक्ट गरेको बुझियो?
Yes sir.
ल, अब तपाईँले एक दुईवटा भ्यालिडेसन एड गर्नु छ भने युजर अपडेट कसरी गर्ने? युजर अपडेट गर्नलाई पनि ल ठिक छ, अब युजर अपडेट पनि गरेर देखाइदिन्छु। ल, युजर अपडेट गर्नुलाई पहिला यहाँ सर्भिसबाट गर्नु है। अब कोड गर्ने एउटा प्याटर्नै छ है। युजर कसरी अपडेट गर्ने, जस्तै कन्स्ट होइन, अपडेट युजर भनेर हो, अपडेट युजर भनेर मैले एउटा फङ्सन बनाएँ अरे हो। यसलाई असिन्क्रोनस फङ्सनै बनाउँछु किनकि डाटाबेससँग कनेक्ट गर्नु छ। अब अपडेट गर्नलाई दुईवटा कुरा चाहिन्छ। अपडेट गर्नलाई पहिला कुन चाहिँ युजर अपडेट गर्ने उसको आइडी ल्याउन सकिन्छ हो, अनि के डेटालाई अपडेट गर्ने त्यो इनपुट डेटा हामीले ल्याउन सकिन्छ। दुईवटा कुराले हाम्रो अपडेट हुन्छ हो। अपडेट कसरी गर्ने? Simply user dot find by ID and update भन्ने पनि छ। Find by ID and update भन्ने चाहिँ यसले दिन्छ। Find by ID and update, उसले दुईवटा प्यारामिटर लिन्छ, यो आइडी लिन्छ अनि यही त्यो इनपुट डेटा लिन्छ, ठिक छ। यति गरेपछि तपाईँको अपडेट हुन्छ। कति सजिलो हो। Find by ID and update गऱ्यो भने के गरिदिन्छ उसले? अपडेट गरिदिन्छ। ल, हुन्छ कि हुँदैन चेक गर्ने त? ल ठिक छ, हेरौँ। यसलाई अवेट गर्नु पऱ्यो, डेटाबेस हो त्यसले अवेट गर्नु पऱ्यो होइन। अब यो अपडेटेड डेटा हो, यसलाई म डाइरेक्ट यहीँबाट रिटर्न गरिदिन्छु। ल, यो अपडेटेड डेटा हो, अब अपडेट युजर म यहाँ एड गरिदिन्छु। अब हेर्नु हाम्रो के बन्यो? सर्भिस बन्यो। त्यस पछाडि अब कहाँ जाने? कन्ट्रोलरमा जाने। कन्ट्रोलरमा यही माथिको कन्ट्रोलरमा कपी गर्छु अथवा म नयाँ बनाइदिन्छु। ल, कन्स्ट होइन, update user is equal to asynchronous function, यसको के हुन्छ? रिक्वेस्ट र रेस्पोन्स आउँछ, ठिक छ। अब हेर्नु रिक्वेस्ट र रेस्पोन्समा दुईवटा कुरा छ है। पहिला हामीलाई चाहियो आइडी हो। आइडी भनेको कहाँबाट आउँछ? रिक्वेस्टको प्याराम्सको आइडीमा आइडी आउँछ। त्यस पछाडि हाम्रो इनपुट कहाँ आउँछ? रिक्वेस्टको बडीमा हाम्रो इनपुट आउँछ, ठिक छ। अनि त्यस पछाडि यो डेटा दुईटा युज गरेर हामी के गर्छौँ? Const data is equal to await के गर्ने? अब हाम्रो युजर सर्भिस डट के अपडेट गर्ने होइन, अपडेट युजर। यसमा के के चाहिन्छ? आइडी र इनपुट चाहिन्छ, यही दुईटा कुरा चाहिने हो। अनि यही डेटालाई हामीले के गरिदिने? रिटर्न गरिदिने। कसरी? रेस्पोन्स डट सेन्ड अथवा जेसन डेटा पठाऊँ, रेस्पोन्स डट जेसन डेटा पठाइदिने। अब हामीलाई इररहरू पनि हेर्नु छ, इरर हेर्नु छ भने के गर्ने? यसलाई ट्राई क्याचमा राख्ने है। ट्राई क्याचमा राख्ने, ट्राईमा यो हाम्रो कोड भयो, क्याचमा हाम्रो ठ्याक्कै इररको जे इररको मेसेज आउँछ त्यही हुन्छ। यति त हो। यो अपडेट युजर युज गर्नु छ भने अब यहाँ केबाट एक्सपोर्ट गरिदिनु पर्यो। अब हेर्नु यो पनि भयो। अब यो कहाँ जानु पर्यो हामी? अब राउटमा जानु पर्यो।
अब राउटमा के एड गर्ने? अपडेटको लागि पुट रिक्वेस्ट होइन, राउटर डट पुट रिक्वेस्ट। अब यसमा के के चाहिन्छ? पहिला एउटा आइडी चाहिन्छ कुन युजरको होइन, अनि त्यस पछाडि यसको एक्चुअल डाटा त उता उसले आफै लिन्छ हो। यसमा चाहिँ के राख्ने हाम्रो? अपडेट युजर भनेर हाम्रो आउँछ, ठिक छ। यहाँ म डिस्क्रिप्सन पनि यहाँ लेखिदिन्छु हो। यो पोस्ट रिक्वेस्टको साटो के हो? पुट रिक्वेस्ट हो, टु अपडेट अ युजर हो। अनि यो युजर स्ल्यास कलन आइडी भन्ने यसको राउट भन्छ, ठिक छ। अब यहाँ हेर्नु, अब अपडेट गर्नु पर्यो। लेट्स चाहिँ मलाई यही मोहन बालाई अपडेट गर्नु पर्यो होइन। अब यसको गेट रिक्वेस्टको साटो अब हेर्नु API slash user slash ID हुनु पर्यो, राउट एपिआई युजर आइडी। यसको के गर्नु पर्यो? पुट रिक्वेस्ट गर्नु पर्यो। अब अपडेट गर्नुमा सबै थोक त राख्नु पर्दैन, म नेम मात्रै अपडेट गरिदिन्छु। लेट्स चाहिँ मैले नामबाट मोहनलाई मोहन बहादुर बनाइदिएँ अरे, ठिक छ। गरेर मैले सेन्ड गरिदिएँ भने ए एकछिन पुट रिक्वेस्टमा किन आएन, राम किन आयो त? एकछिन ए यहाँनिर हेर्न, अपडेट गरेपछि यसको सुरुमै रेस्पोन्स आउँदैन है। एउटा कुरा यो पनि छ, मङ्गोडिबीकै इरर हो कि के हो, म अपडेट गर्ने बित्तिकै तुरुन्तै त्यसको रिक्वेस्ट पनि आउँदैन। एकचोटि म तपाईँलाई यहाँ देखाउँछु, यहाँनिर चाहिँ अपडेट भयो कि भएन, यहाँनिर यसलाई रिफ्रेस गरेर देखाउँछु। यहाँ अपडेट गर्दाखेरि त्यहाँनिर चाहिँ अपडेट आउँदैन कि खोइ के हो यो रेस्पोन्स, मङ्गोडिबीकै समस्या हो यो चाहिँ। ए आयो मोहन बहादुर, यहाँनिर हेर्नु, अरे दुईवटा आयो त। ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हामीले रामलाई चाहिँ मोहन बहादुरमा चेन्ज गऱ्यौँ है। ए यो आइडी त रामको रहेछ नि त होइन, सरी सरी, यसलाई म राम बहादुर बनाइदिन्छु, राम BAHADUR Ram Bahadur बनाइदिन्छु। आइडी मैले गलत मान्छेको आइडी लिएँ, ठिक छ। मोहन बहादुर पहिला आयो होइन। अब यहाँ यो पुरानोवाला डेटा देखाउँछ है, मोहन बहादुर भनेको पुरानोवाला डेटा देखाइरहेको छ, तर यहाँ रिफ्रेस गर्नुभयो भने तपाईँको यहाँनिर त्यो आउँछ। यो मङ्गोडिबीको यो समस्या हो यो, ठिक छ। यहाँनिर हेर्नु होला, राम बहादुर भनेर आयो, जुनले अपडेट गर्नुभयो त्यो अपडेट हुन्छ। मोहनको मोहन बहादुर बनाउँछ भने आइडी चाहिँ खासमा यो हो होइन। अनि यसलाई चाहिँ अब हामीले के बनाउनु पर्यो? मोहन बहादुर बनाउनु पर्यो होइन। मोहन, यसो मोहन बहादुरको साटो अर्को केही नाम दिनु, मोहन के भन्नु अब, मोहन नेपाल भनेर भन्दैछु ल, ठिक छ। म सेन्ड गरिदिउँ। अब यहाँनिर यसको भन्दैछु नि एकुरेट नआउन सक्छ है, यहाँ हेर्नु यसको एकुरेट नआउन सक्छ। यहाँनिर के आयो, मोहनको यहाँ के हुनु पर्यो, मोहन नेपाल हुनु पर्यो होइन। आउँछ कि आउँदैन यहाँनिर हेर्नु, ए मोहन नेपाल आयो त, अपडेट पनि भयो त। हो यसरी अपडेट पनि गर्न सकिन्छ। अब डिलिट पनि गर्न सकिन्छ, तर अब त्यो हामी पछि गरौँ, ठिक छ। किनकि मैले तपाईँलाई अरू अरू कुरा थुप्रै कुरा त मैले पढाउनै बाँकी छ यसमा। अपडेट गर्ने, डिलिट गर्ने, त्यस पछाडि स्किमा भ्यालिडेसनहरू गर्ने। स्किमा यति मात्रै होइन, जस्तै तपाईँलाई इमेल पनि त रिक्वायर्ड चाहिन्छ होइन, इमेललाई पनि यसको टाइप स्ट्रिङ होइन, अनि यसको के यो पनि त रिक्वायर्ड हुनु पर्यो, इमेल पनि रिक्वायर्ड हुनु पर्यो। इमेल छैन भने कसरी लगइन गर्छ त एउटा युजरले होइन। पासवर्ड पनि रिक्वायर्ड हुनु पर्यो, ठिक छ। यसको पनि टाइप स्ट्रिङ हो। त्यस पछाडि अर्को यो पनि रिक्वायर्ड ट्रु, यो पनि रिक्वायर्ड के हुनु पर्यो, ट्रु हुनु पर्यो, ठिक छ। ल यति यो कुराहरू त चाहियो नि होइन। अनि अर्को कुरा इमेल जहिले पनि स्मल स्मल लेटरमा आउनुपर्छ हो। अनि इमेल सबैलाई स्मल लेटरमा बनाउनलाई के गर्न सकिन्छ हाम्रो, जस्तै लोवर केस भनेर राख्न सकिन्छ, लोवर केस ट्रु होइन। अब मैले क्यापिटल लेटरमा लेखेँ भने यो के हुनु पर्यो, स्मल लेटरमा आउनु पर्यो, ठिक छ। हो यस्तो कुराहरू हामीले यहाँ लेख्न सकिन्छ। जस्तै अब यो पासवर्ड भनेको यसको मिनिमम लेन्थ चाहिँ 6वटा लेटरको हुनुपर्छ अरे। जस्तै यसको के हुन्छ, मिन भनेर दिन मिल्छ, मिन कि मिन लेन्थ हो, मिन मात्रै हो जस्तो लाग्यो है मलाई, मिन चाहिँ हो, मिन होइन, लेन्थ चाहिएको मलाई, min length चाहिँ कति हुनु पर्यो, जस्तै 6 लेख्यो भने कम्तीमा 6 हुनु पर्यो होइन। यसरी गर्नु मिल्छ। मिन लेन्थै हो जस्तो लाग्यो। हजुर हजुर आकाशजी भन्नुहोस् न।
सर अनि यो इरर कसरी फाल्छ त भन्नाले रिक्वायर्ड छ भने इरर एक्ज्याक्टली यसको यो नभएर यो भएको भनेर इरर मिल्ने गरी फाल्छ त?
फाल्छ त। जस्तै यहाँनिर मैले पोस्टमा अब यहाँनिर यहाँ इमेल र पासवर्ड छ त, इमेल र पासवर्ड छ यहाँ। अब म सेन्ड गर्छु, हेर्नु के भन्छ। हेर्नु, user validation failed, password path password is required, path email is required भनिरहेछ त।
अनि त्यो ऊ पनि फाल्छ सर, त्यो के भन्छ अर्कोवाला भ्यालिडेसनहरू लोयर केसहरू पनि सबै
फाल्छ त। जस्तै ल मैले यहाँनिर यसको लागि इमेल राखिदिएँ, पक्नु ल, एउटा गेट गरौँ पहिला, एउटा गेट गरौँ छिटोको लागि, एउटाको म ट्याक्कै कपी गर्छु होइन, सबै फाल्नु पर्ने हो। ल यहाँ हेर्नु, जस्तै एकछिनको लागि एउटा नयाँ नाम दिन्छु, जस्तै अब ल शङ्कर भनेर भने अरे, उसको चाहिँ यो एड्रेस चाहिँ धरान अरे होइन, अनि यो चाहिँ यो SHANKAR Shankar होइन। अब जस्तै यहाँ पासवर्ड चाहिँ कस्तो छ भन्दाखेरि 1234 1234 123 मात्रै छ अरे है होइन। सेन्ड गरिदिउँ त, के भन्यो यहाँनिर, password is shorter than the minimum allowed length 6 भन्यो, आयो, आउँछ कि आफै। तपाईँले आफ्नै कस्टम मेसेज पठाउनु छ भने त्यो पनि सक्नुहुन्छ, तर त्यसको लागि आफै कस्टम ह्यान्डलिङ गर्नुपर्छ हो। तपाईँले भन्नुभएको जस्तो आयो नि होइन, यही नै भन्नुभएको। अब यो शङ्करलाई चाहिँ मैले क्यापिटलमा लेखेँ भने चाहिँ फरक पर्दैन है, यसले आफै स्मल लेटरमा कन्भर्ट गरिदिन्छ जस्तो लाग्यो हो। यसमा इरर चाहिँ आउँदैन, तर 1 2 3 4 5 6 गरेर मैले गरेँ भने यसले अटोमेटिक आफै स्मल लेटरमा आफै बनाइन्छ हो, स्मल लेटरमा आफै बनाइन्छ। हजुर,
सर, अनि हाम्रो यो जिमेल पनि रिक्वायर्ड गर्नु पर्यो भने त्यस्तै एरर जिमेल।
यहाँ पछाडिको जिमेल
हजुर, यो चाहिँ इमेल आइडी नै हुनुपर्छ भनेर एरर फाल्नु पर्यो भने।
हो, त्यसको लागि चाहिँ यहाँबाट हुँदैन, त्यसको लागि चाहिँ हाम्रो यो प्रोग्रामिङ युज गर्नुपर्छ, भनेको जाभास्क्रिप्ट नोड जेएसबाट गर्नुपर्छ। त्यो चाहिँ एक्सप्रेस हाम्रो यहाँनिर अगाडि नै इमेल एड्रेस चेक गर्ने काम गर्नुपर्छ, यहाँबाट चाहिँ त्यो मिल्दैन। यहाँबाट पनि मिल्न चाहिँ मिल्छ, खासमा रेजेक्सपी भनेर भन्नु मिल्छ होइन, यसरी यसको प्याटर्न भनेर भन्नु मिल्छ होइन, तर यसलाई चाहिँ उहीँबाट चेक गरेको बेटर हो। यहाँबाट पनि गर्नु मिल्छ, प्याटर्न भन्ने टाइपको हुन्छ। अब प्याटर्नमा तपाईँको रेगएक्सपी दिन मिल्छ, रेगुलर एक्सप्रेसन दिनुपर्छ नि त होइन, इमेलको एउटा रेगुलर एक्सप्रेसन हुन्छ नि, त्यही दिने हो।
सर, हामीले नि रिक्वायर्ड ट्रु भनेर चाहिँ नि के हो त सर? अनि
रिक्वायर्ड ट्रु भनेको त यो फिल्ड चाहिएको, जस्तै मैले यो फिल्ड छैन नि त, अब इमेल छैन नि त, इमेल छैन भने चाहिँ इमेल चाहिन्छ है भनेर भन्छ, रिक्वायर्ड भनेर भनेको। रिक्वायर्ड ट्रु भनेको रिक्वायर्ड मात्रै भनेको।
सर, अघि हाम्रो पासवर्डमा चाहिँ मिनिमम 6 लेन्थ हुनुपर्छ भनेर एरर आएको थियो है।
त्यो चाहिँ यहाँ छ नि त, मेन लेन्थ यहाँ छ नि त।
अनि हजुर, त्यो चाहिँ आउने अनि इमेलको चाहिँ यसबाट नआउने हो सर?
कस्तो इमेलको नहुने भन्नाले यस्तो त यो इमेल भनेको फिल्ड हो, इमेल भनेको हाम्रो इमेल एड्रेस भन्ने डाटाबेसलाई थाहा छैन, इमेल भनेको त एउटा कुनै कलम जस्तो भयो, बुझ्नुभयो नि?
इमेलको हजुर,
इमेल भनेको त एउटा कलम जस्तो हो नि त, डाटाबेसलाई त एउटा फिल्ड राख्नुसँग मतलब छ। इमेल भनेर त उसले बुझ्दैन त, इमेल भनेको के भनेर बुझ्दैन।
त्यो बुझाउन सर।
हामीले चाहिँ प्याटर्न भन्दैछु त, कि प्याटर्न दिने, रेगएक्सपी दिने अथवा प्रोग्रामिङबाट कन्ट्रोल गर्ने मिल्छ, त्यसरी
त्यो पनि गर्छौँ सर हामी।
गर्छौँ त, सबै थोक गर्छौँ
हस् सर, हस्।
है, त्यो पनि हामी गर्छौँ है। तर आजलाई चाहिँ अब हेर्नु 9:30 भइसक्यो होइन, अब यहाँ भिडियो पनि धेरै लामो हुन्छ, हाम्रो अरू अरू क्लासमा पनि त बाँकी नै छ हो, सबै गर्छौँ हामी, ठिक छ। र आजलाई चाहिँ हामीले यति मात्रै गरौँ न त। अब भोलिको क्लासमा, भोलि त क्लास हुँदैन, पर्सि नेक्स्ट क्लासमा हामी के गर्छौँ, हाम्रो यो इमेल रिक्वायर के के चाहिन्छ तपाईँलाई होइन, रोल्सहरू एड गर्नु पर्यो, अरू अरू पनि हाम्रो हुन्छ होइन, दुईटा दुईटा मोडललाई कसरी जोइन गर्ने, अनि जस्तै तपाईँको यो स्किमा र अर्को जस्तै यो प्रडक्ट चाहिँ अर्को युजरले बनाएको भन्ने कसरी थाहा पाउने, क्रिएटेड बाई टाइपको हुन्छ नि त, त्यो कुराहरू भयो, अथेन्टिकेसन अथराइजेसनको भयो, मिडलवेयर, थुप्रै कन्सेप्टहरू छ। भर्खर त हाम्रो 5 दिन हुँदैछ, सबै थोक हामी गर्छौँ, ठिक छ। ल, तर आज यो भिडियो चाहिँ धेरै लामो हुन्छ होइन, तपाईँलाई पनि हेर्दाखेरि।